हामी फेरि पनि तपाईँसँग सङ्गति गर्नुको लागि भेला भएका छौँ प्रभु। हामी सबैलाई परमेश्वर पिता आजको सुन्दर दिन दिनुभएकोले विशेष गरी तपाईँलाई धन्यवाद दिन्छु प्रभु। र परमेश्वर पिता, तपाईँको प्रिय छोराछोरी जो बाटोघाटो हुँदै आउँदै हुनुहुन्छ भने उहाँहरूलाई सुरक्षा ल्याउनुहोस् भनेर प्रार्थना गर्छु। र आजको लागि प्रभु हामीलाई यो असल दिन दिनुभएको लागि धन्यवाद छ प्रभु। आज हामी जे गर्छौँ प्रभु तपाईँको महिमाको लागि गर्दछौँ। हामी प्रत्येकलाई प्रभु साँच्चै नै तपाईँले चलाउनु भएको होस् भनेर प्रार्थना गर्छु। हो प्रभु, आजको सुन्दर दिन दिनुभएको लागि धन्यवाद छ। र परमेश्वर पिता, यो गाउने अनि भजन गर्ने सबै कुराहरूमा प्रभु, वचन बोल्ने कुराहरूमा लिएर सबै कुराहरूमा तपाईँले आशिष दिनुभएको होस्, सहायता गर्नुभएको होस् भनेर प्रार्थना गर्छु प्रभु। र तपाईँ उचालिनु भएको होस् भनेर प्रार्थना गर्छु। धन्यवाद छ परमेश्वर। सबै बिन्ती प्रार्थना चढाउँदै आशिष माग्दछु येशू प्रभुको शक्तिशाली नाममा, आमेन।
परमेश्वरले हामीलाई फेरि पनि डोर्याउनु भएको छ तपाईँको महिमाको लागि। हामी प्रत्येकलाई लिनुहोस्, सहायता गर्नुहोस्। तपाईँका छोराछोरीहरू जतिजना आउँदै हुनुहुन्छ बाटोघाटोमा, उहाँहरूलाई पनि सुरक्षित साथ ल्याउनुहोस्। आजको दिन साँच्चै नै प्रभु यो मौसमहरू अहिले जस्तो छ भरेसम्म त्यस्तै रहिरहन सकेको होस्। आज हाम्रो बप्तिस्मा कार्यक्रम छ प्रभु, साँच्चै 8-9 जनाले बप्तिस्मा लिँदै हुनुहुन्छ। सँगै प्रभु दिनभरिका अरू सङ्गतिहरू पनि छन् अनि यसमा सहायता गर्नुहोस्, क्वायरलाई सहायता गर्नुहोस्, तपाईँको अभिषेक दिनुहोस् गाउन बजाउन अगुवाई गर्नलाई। त्यसै गरी प्रभु हामी यहाँ जतिजना छौँ, हामी बिरामी छौँ होला, हामी विभिन्न अप्ठ्यारो हुँदाहुँदै आएका छौँ होला, हामी सबैलाई एकाग्र भएर तपाईँको वचन सुन्नलाई र आजको सङ्गतिमा आनन्द उठाउनलाई प्रभु तपाईँले सहायता गर्नुभएको होस्। धन्यवाद दिन्छु। कतिजना आउन नसक्ने अवस्थामा हुनुहुन्छ, बिरामीहरू हुनुहुन्छ, उहाँहरूको साथमा पनि हुनुहोस् र हामी सबैजना मिलेर तपाईँलाई उचाल्न सकौँ, तपाईँको महिमा गर्न सकौँ। धन्यवाद। सबै बिन्ती अनि प्रार्थना येशू प्रभुको नाममा, आमेन।
जय मसीह सबैजनालाई। कृपया हामी सबैजना उठेर परमेश्वरलाई भजन 501 गाउँछौँ।
बिसाउनलाई हामी आएका छौँ। हाम्रा समस्या, हाम्रो दुर्बलता, हाम्रा कमजोरीहरू बिसाउनलाई तपाईँ कहाँ आएका छौँ। अनि तपाईँले भन्नुहुन्छ, मेरो जुवा सजिलो र हलुको छ, मेरो जुवा लिऊ। अनि त्यो क्रुसको आनन्द हामी हाम्रो हृदयमा पवित्र आत्माद्वारा हामीले महिमा गर्छौँ। यो समयमा हाम्रो मनलाई हामी शान्तमा पाउँछौँ तपाईँको उपस्थितिमा, स्वतन्त्रता भएको पाउँछौँ हामी, किनभने तपाईँको वचनले भन्दछ, जानु, तपाईँको हातमा छ, त्यहाँ स्वतन्त्रता छ। अनि सबै हाम्रो दुर्बलता, कमी घटी, कमजोरीभन्दा माथि तपाईँ कहाँ आउँछौँ। हामी विश्वासयोग्य नभए पनि तपाईँ विश्वासयोग्य हुनुहुन्छ। परमेश्वर मानिस हुनुहुन्न जो ढाँट्नुहुन्छ। साँच्चै तपाईँले हामीलाई प्रेम गर्नुहुन्छ। तपाईँको प्रेम बुझ्नलाई हाम्रा हृदय समझ खोलिदिनुहोस् र यो संसारको हल्लामा हामी तपाईँको आवाज सुन्नलाई हाम्रो कानहरू, हाम्रो हृदयहरू, हाम्रो आँखाहरू खोलिदिनुहोस्। जस्तो तपाईँको वचनले भन्दछ कि धन सम्पत्तिको प्रशस्ततामा जीवन रहँदैन। अनि हामीलाई संसारले भन्छ धन सम्पत्ति कमाइस् भने तैँले पाउँछस् त्यो मुक्ति, त्यो आनन्द, त्यो स्वतन्त्रता, तर त्यो सबै झुटका कुराहरू हुन्, बिति जाने कुराहरू हुन्। तर हामी जान्दछौँ कि तपाईँको उपस्थितिले नै हामीलाई त्यो आनन्द दिन्छ, त्यो शान्ति दिन्छ, त्यो सुरक्षा दिन्छ। त्यसकारण त तपाईँको वचनले भन्दछ, म तिमीहरूलाई शान्ति दिनेछु, संसारले दिए जस्तो होइन। त्यो शान्तिको राजकुमार प्रभु येशू तपाईँ हुनुहुन्छ, तपाईँलाई हामी भेट्नलाई आएका छौँ। धन्यवाद परमेश्वर पिता, तपाईँले हाम्रो हृदयहरू खोलिदिनु भयो, हाम्रो हृदयमा बोल्नुभयो। यो समयमा हामी हाम्रो जीवनलाई, हाम्रो प्राणलाई, हाम्रो आत्मालाई शान्तिमा पाउँछौँ तपाईँको उपस्थितिमा। अनि हाम्रो सबै कमी कमजोरीहरू तपाईँले लिनुभएको छ। तपाईँले हामीलाई नयाँ बल दिनुभएको छ। हाम्रो कमी घटी कमजोरी सबैमा तपाईँ माथि उचालिनु भएको छ। तपाईँको उपस्थितिले हामीलाई नयाँ बनाउँदछ। अनि हामीलाई सिकाउनुहोस् प्रभु, तपाईँले प्रेम गर्नलाई सिकाउनुहोस्। जसरी तपाईँले आफ्नो शत्रुलाई प्रेम गर्नुभयो, त्यसरी नै हामी एकअर्कालाई प्रेम गर्न सिकाउनुहोस्। हामीलाई अनुग्रह दिनलाई सिकाउनुहोस्। अनि हामी सबैलाई, हाम्रो छिमेकलाई, अनि सबैभन्दा बढी चाहिँ परमेश्वरलाई प्रेम गर्न सिकाउनुहोस्। सबै कुरा तपाईँका हातमा छु गर्दै जे पनि माग्दछु, यीशु प्रभुको नामबाट माग्दछु, आमेन।
हुन्छ, सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। आनन्दित हुनुहुन्छ? आरामै हुनुहुन्छ? हुन्छ, धन्यवाद भएको होस् प्रभुलाई समयको निम्ति र साँच्चै धन्यवाद हजुरहरूलाई पनि र धन्यवाद हाम्रो क्वायर टिमलाई, एकदम असल तरिकाले उहाँले स्तुति प्रशंसाको भागमा डोराउनु भयो। र हामी ढिलो नगरिकन आज स्वागत गर्नेछौँ। नयाँ आउनुभएको कोही छ भने आफ्नो पाउमा खडा भएर हजुरले आफ्नो नाम मात्रै भए पनि बताउन सक्नुहुन्छ, ताकि हामी सम्पूर्ण मण्डली परिवारले चिनेर हजुरको निम्ति प्रार्थना गर्न सकौँ। हुन्छ, हजुरको नाम बताउन सक्नुहुन्छ? हुन्छ, हजुर बस्न सक्नुहुन्छ। अरू कोही हुनुहुन्छ? हुन्छ, उहाँलाई हामी जोरदार तालीले स्वागत गर्नेछौँ है। हजुरको निम्ति यो मण्डलीको ढोका सधैँ खुल्ला रहनेछ, हजुर आउन सक्नुहुन्छ। अनि हामी एकअर्कालाई पनि ताली बजाएर स्वागत गरौँ। हुन्छ, मसँग केही सूचनाहरू रहेका छन्। सूचना सदा चाहिँ यथावत नै छन् र केही थप नयाँ सूचनाहरू पनि छन्, हजुरहरू ध्यान दिएर सुन्नुहोला। मिसनको बाइबलीय आधार कक्षा चाहिँ आइतबार 12 बजेदेखि 1 बजेसम्म भइरहेको छ। सम्पूर्ण अगुवा तथा पास्टर लिडरहरू आउन सक्नुहुन्छ, उपस्थित हुनुहोला। र सोमबार र मङ्गलबार चाहिँ हाम्रो बाइबल कक्षा हैन अनलाइनबाट 8 बजेदेखि हुँदैछ, हुन्छ पनि, भइ नै रहेछ, हजुरहरू जोडिन सक्नुहुन्छ। र सुसमाचार प्रचार चाहिँ हाम्रो बुधबार 5 बजेदेखि 6 बजेसम्म भइरहेको छ, यहाँ पनि सबैजना उपस्थित हुन सक्नुहुन्छ। र बिहिबार घरेलु सङ्गति सदा चाहिँ प्रत्येक हप्ता भइरहेको छ र यो हप्ता चाहिँ हाम्रो घरेलु सङ्गति हाम्रो आदरणीय भक्तकुमारी आमाको घरमा परेको छ। त्यो समय तालिकाको लागि अगुवाहरूलाई हजुरले भेट्न सक्नुहुन्छ। र प्रार्थना सङ्गति चाहिँ हाम्रो प्रत्येक शुक्रबार बिहान 7 बजेदेखि भइरहेको छ, हजुरहरू उपस्थित हुन सक्नुहुन्छ। र उपस्थित हुन नसके पनि त्यो बक्समा चाहिँ हजुरले आफ्नो प्रार्थनाको विषय राखेर राख्न सक्नुहुन्छ, ताकि हामी मण्डलीले चाहिँ हजुरको निम्ति प्रार्थना गर्न सकौँ भनेर। साप्ताहिक सङ्गति चाहिँ हाम्रो प्रत्येक शनिबार यसरी नै भइरहेको छ, हाम्रो 9 बजेदेखि 10, 10:30 बजेसम्म भइ नै रहेको छ, यो पनि जानकारी गराउन चाहेँ। दिदीबहिनी सङ्गति चाहिँ हाम्रो चर्च सकिएपछि, शनिबारको सङ्गति सकिएपछि हुनेछ, हजुरहरू बस्नुहोला आमा दिदीबहिनीहरू। हुन्छ, यहाँको सूचना सकियो। मसँग केही थप सूचनाहरू रहेको छ। यो आज चाहिँ हाम्रो बत्तिसमा कार्यक्रम रहेको छ अनि आज हाम्रो मण्डलीबाट चाहिँ 9 जनाले बत्तिसमा लिँदै हुनुहुन्छ। र यहाँ हजुरहरूले एउटा फर्म देख्न सक्नुहुन्छ। यो फर्म अगाडिपट्टि चाहिँ इङ्ग्लिसमा र पछाडि नेपालीमा लेखिएको छ। यो चाहिँ हजुरहरूले भरिदिनु होला। 9 जना आज जसले बत्तिसमा लिँदै हुनुहुन्छ यो चाहिँ अनिवार्य रूपमा भरिदिनु होला। यहाँनिर आफ्नो नाम, बुवाको नाम, आमाको नाम, जिल्ला, नगरपालिका हो अथवा गाउँपालिका, गाउँ विकास समिति हो, वडा नम्बर, जन्ममिति, सम्पर्क नम्बर लेखेर हजुरले यहाँ फोटो टाँसेर हामीलाई यो फेरि फिर्ता दिनुपर्ने हुनेछ। र सर्टिफिकेट हाम्रो बत्तिसमा लिनु भइसकेकोहरूले सर्टिफिकेटको लागि चाहिँ यो फर्म भरिदिनु होला है। हामीसँग लिएर यो फर्म भर्न सक्नुहुन्छ हजुरले। र यो फर्म भर्न अलिक अप्ठ्यारो लाग्यो भने हजुरले हामीलाई भेट्न पनि सक्नुहुन्छ। हुन्छ, र हामी ढिला नगरिकन आज वचनतर्फ लागौँ। आज हामी सङ्गतिमा छौँ, अर्को हप्ताको सङ्गतिमा छौँ, होइन? किन छौँ त? परमेश्वरको वचन सुन्नलाई छौँ। आमेन। परमेश्वरले हामीलाई यो अर्को हप्ता किन दिनुभएको होला त? होइन, हामी सधैँ बिहान उठ्छौँ, सास लिन्छौँ तर हामी बिर्सिन्छौँ कि यो परमेश्वरको कृपा हो भनेर है। आज हजारौँ मानिस बिहान उठेनन् तर हामी उठ्यौँ। किन उठ्यौँ? किनकि परमेश्वरको योजना छ हाम्रो जीवनमा। आमेन। हुन्छ, आज विषय नै यही रहनेछ, हाम्रो जीवन चाहिँ परमेश्वरको अमूल्य योजना भनेर हुन्छ। र म आज अलिक धेरै हाँसेर बोल्नेछु हुन्छ। आज तलदेखि नै माथि कालो लाएर आएको छु, म अनुहार पनि कालै छ, नदेख्न सक्नुहुन्छ होला, दाँत मात्रै सेतो छ मेरो। हुन्छ, हजुरले यर्मिया मसँगै यर्मिया 29:11 पल्टाउन सक्नुहुन्छ। यर्मिया 29:11। यहाँ यसो लेखिएको छ कि किनकि तिमीहरूको विषयमा मैले जुन विचारहरू गरेको छु सो म जान्दछु, ती खराबीका होइनन् तर तिमीहरूलाई भविष्य र आशा दिने शान्तिका विचारहरू हुन्, परमप्रभु भन्नुहुन्छ। जे जति पनि योजना परमेश्वरले हाम्रो निम्ति बनाउनु भएको छ त्यो चाहिँ हाम्रो शान्तिको निम्ति, हाम्रो भलाइको लागि नै उहाँले बनाउनु भएको छ। हुन्छ, हामी चाहिँ कोही पनि संयोगले जन्मेका छैनौँ। हामी यहाँ सबैजना परमेश्वरको योजनामा जन्मेका छौँ। उदाहरण हेर्छौँ भने हामी एकचोटि मोसालाई हेरौँ। मोसा र पानीको चाहिँ एकदम गहिरो सम्बन्ध छ जस्तो लाग्छ है मलाई चाहिँ, किनकि मोसाले नै समुद्र दुई भाग बनाएका थिए, मोसाले नै चट्टानबाट पानी निकालेका थिए र उनको जीवन पनि सुरु भएको भनेको पानीबाटै थियो। अब कसरी भन्नुहुन्छ भन्दाखेरि चाहिँ जब उनको जन्म भयो तब फारो भन्ने राजाले चाहिँ उनलाई मार्न खोजेका थिए, सबै बच्चाहरूलाई मार्न खोजेका थिए र उसको आमा चाहिँ डराएर अब मोसालाई मार्छ भनेर उसको आमाले चाहिँ एउटा के भन्छ, एउटा बास्केटमा, एउटा टोकरीमा चाहिँ मोसालाई चाहिँ नदीमा बगाइदिनु भएको थियो। र यहाँ चाहिँ परमेश्वरको अचम्मको काम हामी देख्न सक्छौँ। नदीलाई नै प्रयोग गरेर परमेश्वरले चाहिँ मोसालाई एकदम सुरक्षित ठाउँमा लानुभयो। सुरक्षित मात्रै होइन, एकदम अति सुरक्षित ठाउँ जो चाहिँ फारोकै छोरीको हातमा पुर्याउनु भयो। यदि मछुवाले भेटेका भए, यदि कुनै साधारण मानिसले भेटेका भए सायद मैले यसरी मोसा बाजेको बारेमा उदाहरण दिइरहन पाउँदैन थियो होला, चाहिँ उहाँलाई मारिन्थ्यो होला, के गरिन्थ्यो होला, तर ठिक समयमा उहाँलाई ठिक हातमा पुर्याइएको थियो। परमेश्वरको काम चाहिँ अचम्मको छ होइन। उसको आमाले चाहिँ सोचेका थियो होला कि मेरो छोरा त गयो अब होइन, अब कसैले भेटायो भने मार्छ होला, यो त गयो भनेर। तर परमेश्वरले के भन्नुभयो? गयो होइन, अब सुरु भयो भन्नुभयो होइन। उहाँले चाहिँ मोसालाई राजदरबारमा पुर्याउनु भयो र त्यहीँबाट मोसाको जिन्दगी चाहिँ सुरु भएको हामी देख्न सक्छौँ। हामी भजन सङ्ग्रह 139:13 र 14लाई पनि पढ्नेछौँ। भजन सङ्ग्रह 139:13 र 14। किनभने तपाईँले मेरो अन्तस्करण आफ्नो अधिकारमा लिनुभएको छ, मेरी आमाको गर्भमा तपाईँले मलाई डाक्नु भएको छ। म तपाईँको प्रशंसा गर्नेछु, किनभने म भययोग्य र आश्चर्यपूर्ण रीतिले बनाइएको छु। तपाईँका कामहरू अद्भुत छन् अनि मेरा प्राणले यो कुरा राम्ररी जान्दछ होइन। हामी चाहिँ परमेश्वरको योजना हो, हामी चाहिँ अद्भुत योजना हो। यो कुरा हामीले सम्झिन आवश्यक छ होइन। कहिलेकाहीँ चाहिँ हामीलाई लाग्ला कि हामी चाहिँ टोकरीमा छौँ होइन, जस्तै मोसा टोकरीमा थिए। हामी समस्याको टोकरीमा हुन सक्छौँ होइन, केही पीडाको टोकरीमा हुन सक्छौँ, तर त्यो टोकरीमा भए तापनि परमेश्वरले चाहिँ हाम्रो निम्ति असल योजना बनाउनु भएको छ। जसरी मोसालाई टोकरीमा हुँदा पनि ऊ राजदरबारमा पुगे, त्यसै पनि हामी समस्याबाट भएरै जाँदाखेरि नै हो हामी पनि असल मान्छे बन्ने, बलियो मान्छे बन्ने, त्यसरी नै हो। परमेश्वरले चाहिँ त्यसरी काम गर्नुहुन्छ। यो कुरा हामीले जान्न आवश्यक छ। र हामी चाहिँ आफूले आफूलाई सानो होइन, तर परमेश्वरले बनाउनु भएको ठुलो योजना ठान्न आवश्यक छ। भन्छ परमेश्वरले चाहिँ हामीलाई ठुलो योजनाको लागि बनाउनु भएको छ। अनि हामीले बिर्सन नपर्ने कुरा भनेको चाहिँ हाम्रो जीवन चाहिँ छोटो छ र यो छोटो जीवनमा चाहिँ हामीले बुद्धिमानीपूर्वक बाँच्न आवश्यक छ है। जसरी भजन सङ्ग्रह 90:12 यसो भन्दछ, यसकारण हामीलाई आफ्ना दिनहरू गन्न सिकाउनुहोस् र बुद्धिमानी माथि आफ्नो बुद्धिमाथि हामी आफ्नो हृदय लगाउन सकौँ होइन। उदाहरण हेर्नुहुन्छ भने एप्पल होइन, आइफोन कतिजनाले चलाउनुहुन्छ? आइफोन एप्पलको फोन होइन, उसको संस्थापक चाहिँ हाम्रो स्टिभ जब भन्ने व्यक्ति थिए। उनी धनवान होइन, उनी अरबपति, तर मृत्युले त्यो धन केही पनि काम लागेन होइन, मृत्युले बचाउन सकेन, त्यो धनको केही अर्थै रहेन। उसको मृत्यु चाहिँ, उसको प्राण चाहिँ खोसियो, त्यो प्राणलाई कुनै धनले बचाउन सकेन, कुनै मानिसले बचाउन सकेन। अनि के अरे अरबपति भएर पनि हामी चाहिँ प्राण हाम्रो गयो भने चाहिँ हाम्रो त्यो केही धनले कामै गर्दैन है। अनि उसले लागेको थियो होला मेरो धनले बचाउँछ मलाई भनेर, उसको शक्तिले बचाउँछ भनेर लागेको थियो होला, तर संसारको धनले उसलाई बचाउन सकेन, संसारको नामले उसलाई बचाउन सकेन, किनकि उसको प्राण खोसियो है। एउटा उदाहरण, बाइबलीय उदाहरण हेर्नुहुन्छ भने हामी धर्मी मूर्खको बारेमा हामी लुका 12:16-21 देख्न सक्छौँ। त्यहाँ म सर पढ्नेछु। अनि उहाँले तिनीहरूलाई यसो भन्दै एउटा दृष्टान्त बताउनुभयो, कुनै धनवान मानिसको जमिनले प्रशस्तै उब्जनी दियो। अनि त्यसले यसो भन्दै मनमा नै विचार गर्यो, म के गरौँ, किनकि मसँग मेरो अन्न राख्ने ठाउँ नै छैन। अनि त्यसले भन्यो, म यसो गर्नेछु, म आफ्ना ढुकुटीहरू भत्काउनेछु र झन ठुलो ठुलो बनाउनेछु, अनि त्यही म आफ्नो सबै अन्न र आफ्ना मालहरू राख्नेछु। अनि म आफ्नो प्राणलाई भन्नेछु, हे प्राण, तसँग धेरै वर्षका लागि राखिएका थुप्रै सम्पत्तिहरू छन्, आराम गर, खा पी र आनन्द गर। तर परमेश्वरले त्यसलाई भन्नुभयो, हे मूर्ख, आज रात नै तेरो प्राण तँबाट फिर्ता लिइनेछ। तब जुन थोकहरू तैँले जोहो गरेको छस् ती थोकहरू कसका हुनेछन्? जसले आफ्नै निम्ति धन थुपार्दछ तर परमेश्वरप्रति धनी हुँदैन, त्यो त्यस्तै हुनेछ, उसको धन चाहिँ नाश हुनेछ भनेर यहाँ लेखिएको छ होइन। धन चाहिँ हाम्रो स्वतन्त्र उद्देश्य होइन, तर यो भनेको चाहिँ हाम्रो परमेश्वरको कामको लागि, परमेश्वरको महिमाको लागि चाहिँ बनाइएको साधन हो जस्तो लाग्छ है मलाई चाहिँ। अनि भविष्य चाहिँ हाम्रो हातमा छैन होइन, एकैछिनमा के हुन्छ हामी जान्दैनौँ। अहिले बोलिरहेको हुन सक्छौँ, अहिले केही भएर दुर्घटना घटेर हामी नहुन पनि सक्छौँ। त्यसैले हाम्रो जीवन चाहिँ हामीले एकदम बुद्धिमानीपूर्वक र हामीले एकदम असल काममा व्यतीत गर्नुपर्छ है। काम कस्तो भन्नुहुन्छ भन्दाखेरि चाहिँ धनी काम होइन, होइन, हामी संसारको धनी काम होइन, तर परमेश्वरप्रति चाहिँ हामी धनी काम गर्नुपर्छ। यो चाहिँ हाम्रो अनन्त जीवनसम्म रहने धन हो है। अब कसरी काम गर्ने भन्नुहुन्छ भने आफ्नो प्रतिभा जे छ, क्वायरमा आएर हुन्छ अथवा चर्चमा आएर चेयर मिलाएर किन नहोस् होइन, अब यसो पर्दाहरू धोएर हुन्छ कि झ्याल सफा गरेर हुन्छ कि, सबै कुराबाट परमेश्वरको महिमा भइ नै रहेको हुन्छ। यो कुरा हामीले जान्न आवश्यक छ है। अनि संसारले चाहिँ हामीलाई चिनेर संसारबाट नाम कमाएर हामीलाई के फाइदा, जब स्वर्गले हाम्रो नाम नै चिन्दैन भने होइन, परमेश्वरले हाम्रो नाम नै चिन्नुहुन्न भने त्यो नाम के काम? संसारमा कमाएको नामले केही अर्थ दिँदैन। हामीले परमेश्वरप्रति नाम कमाउनुपर्छ होइन, परमेश्वरको निम्ति हामीले काम गर्न चाहिँ आवश्यक छ। र यो कुरा नबिर्सौँ कि हरेक हप्ता हरेक दिन परमेश्वरले हामीलाई दिनुभएको छ होइन। किन दिनुभएको छ? उहाँको केही योजना छ हाम्रो जीवनप्रति। हामीले त्यो दिनुभएको समय चाहिँ हामीले ठिक कुरामा सदुपयोग गर्न चाहिँ हामीले आवश्यक छैन। परमेश्वरप्रति लगानी गरेको कुरा चाहिँ कहिले पनि व्यर्थ हुँदैन होइन। संसारप्रति गरेको त हाम्रो प्राण गएपछि हामीले आँखा चिम्लेपछि सकियो, तर परमेश्वरप्रति गरेको हाम्रो त्यो कमाएको धन चाहिँ अनन्त जीवनसम्म रहिरहने धन हो। आमेन। र अर्को मुख्य कुरा भनेको चाहिँ भविष्य चाहिँ परमेश्वरको हातमा छ, हाम्रो हातमा छैन। जसरी यर्मिया 29:11 भन्दछ, अघि हाम्रो मुख्य पद पढेको अनुसार, तिमीहरूको भविष्यको लागि मेरो राम्रो योजना छ। उहाँले भन्नुहुन्छ हाम्रो भविष्यको लागि चाहिँ उहाँले असल योजना तयार गर्नुभएको छ है। हामी योसेफलाई हेरौँ न, योसेफ जो चाहिँ आफ्नै दाजुभाइहरूद्वारा बेचिए होइन, उसलाई झुटो मुद्दा लगाई उसलाई जेलमा हालियो। तर यो सब के को लागि थियो भन्दाखेरि ऊ चाहिँ मिश्रको प्रधान हुनको लागि थियो होइन। परमेश्वरले उसलाई मिश्रको प्रधान बनाउनु भयो। त्यसै गरी हामी पनि आज कठिनाइमा गइरहेका छौँ होला होइन। हामीलाई लाग्छ यो त कठिनाइ हो, परमेश्वरले त बिर्सिनु भयो क्या हो मलाई जस्तो लाग्छ, तर परमेश्वरले बिर्सिनु भएको छैन होइन। परमेश्वरको योजना छ, केही नयाँ काम हुन गइरहेको छ हाम्रो जीवनबाट। यो कुरा चाहिँ हामीले जान्न बुझ्न आवश्यक छ। र तपाईँले चाहिँ परमेश्वरलाई विश्वास मात्रै गरे पनि तपाईँको जीवन चाहिँ परिवर्तन हुन्छ, यो कुरा चाहिँ विश्वास गर्नुहोस् होइन। कठिनाइमा हुँदा होस् अथवा हजुरहरूले धनी हुँदा होस्, गरिब हुँदा होस्, खराब समयमा होस् अथवा असल समयमा होस्, सबै कुरामा चाहिँ तपाईँले परमेश्वरलाई विश्वास गर्न र परमेश्वरलाई महिमा दिन चाहिँ कहिले पनि चुक्न हुँदैन। यो कुरा चाहिँ याद राख्न अति आवश्यक छ है। तपाईँहरू सायद सोच्दै हुनुहुन्छ होला मेरो जीवनको के अर्थ छ र भनेर। तपाईँलाई लाग्छ, हामीलाई लाग्न सक्छ हाम्रो के अर्थ छ र भनेर, तर परमेश्वरको योजना छ, यो कुरा पनि हामीले जानिराख्न आवश्यक छ। मोसालाई पनि अब सानै थिए, अब उसलाई लागेका थिएन होला, उसको सोच्ने शक्ति त आएको थिएन होला, तर पनि सोच्यो होला नि, मेरो आमाले त मलाई त टोकरीमा फालिदिनु भयो, मलाई त मार्न लाउनु भयो भनेर।
तर त्यो चाहिँ कुनै पनि उद्देश्यको लागि भएको थियो। यो कुरा चाहिँ हामीले पनि सिक्न सक्छौँ। मोसाको जिन्दगीबाट होस्, योसेफको जिन्दगीबाट होस्, हामीले यो कुरा सिक्न आवश्यक छ है। म सानो एउटा उदाहरण दिएर आजको यो वचन अन्त्य गर्नेछु। एकजना मानिस चाहिँ प्लेनमा होइन, हवाईजहाजमा चाहिँ यात्रा गर्दै रहेछ। अनि हवाईजहाज चाहिँ एक्कासी हल्लिन थाल्यो, यताउता यताउता गर्न थाल्यो। ऊ डरायो। हवाईजहाजमा भएको सबै मानिसहरू कराउन थाले, चिच्याउन थाले। तर एउटा बालक रहेछ क्या त्यहाँ, अनि ऊ चाहिँ हाँस्दै खेल्दै, उसलाई मतलबै लागेन प्लेन हल्लियोस् जेसुकै होस् भनेर। अनि त्यो मान्छेले चाहिँ आश्चर्य मानेर, प्लेन यस्तो भइरहेछ, हवाईजहाज यस्तो भइरहेछ, तिमी किन डराइरहेको छैनौ, तिमी किन कराइरहेको छैनौ भनेर। तब उसले एउटा सुन्दर उत्तर दिएछ। उत्तर चाहिँ के थियो भन्दाखेरि, किनभने मेरो बाबा यो विमानको पाइलट हुनुहुन्छ भनेछ क्या। अनि कहिलेकाहीँ चाहिँ हामीलाई जीवनमा डर लाग्दा अथवा भविष्यको डर लाग्दा चाहिँ हामी पनि नबिर्सौँ कि हाम्रो जीवनको पाइलट चाहिँ को हुनुहुन्छ भनेर। हाम्रो जीवनको पाइलट को हुनुहुन्छ? प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। हुन्छ, यो समय भेटी उठाउनेछौँ हामी।
तपाईँ जस्तो कोही छैन, तपाईँ जस्तो कोही छैन, पवित्र पवित्र परमेश्वर, आफैमा सर्वसम्पन्न, आनन्द र प्रेमले पूर्ण, पर्नुहुन्न कसैमा निर्भर। आदिमा तपाईँ जब
हुन्छ, यो समय हामी मुख्य वचन सुन्नेछौँ र हामी हाम्रो पास्टर बुवालाई जोरदार तालीले स्वागत गर्नेछौँ।
यहाँहरू सबैलाई जय मसीह। हामी आनन्दित छौँ। हाम्रो जीवनको पाइलट परमेश्वर हुनुहुन्छ। हाम्रो योजना, हाम्रो निम्ति सुन्दर योजना र हाम्रो भविष्य निर्धारण गर्नुहुने परमेश्वर हुनुहुन्छ। हामीले भर्खरै सुन्यौँ परिचयको वचनमा, होइन? त्यसैले हाम्रो जीवन परिवर्तनको निम्ति जीवनमा हामी टर्निङ हुनको निम्ति हामीलाई कहिलेकाहीँ एउटा उदाहरणले, एउटा वचनले पनि धेरै नै कार्य गर्छ। एउटा वचन हाम्रो लागि पर्याप्त हुन सक्छ परिवर्तनको लागि। हामी कति कुरामा सङ्घर्ष गरिरहेका हुन सक्छौँ, हामी अन्यलतामा हुन सक्छौँ। जीवनको पाइलट, मेरो जीवनको पाइलट चाहिँ जसरी त्यो सानो बच्चालाई कुनै कुराको फिक्री छैन प्लेनमा। पास्टर सिबेलले एकपटक भन्नुहुन्थ्यो, म प्लेनमा पनि सुसमाचार प्रचार गर्छु, मानिसहरूले सुने पनि सुनुन्, नसुने पनि नसुनुन्, के मलाई प्लेनको झ्याल भत्काएर त्यहाँबाट मलाई झारिदिँदैन होला आकाशबाट, म प्रचार गरिरहेको छु, सुन्नु कि नसुन्नु के मतलब, म मेरो काम गर्छु। अनि मलाई त्यो कुरा याद आउँदै। त्यसकारण हाम्रो जीवनको पाइलट परमेश्वर हुनुहुन्छ। हाम्रो जीवन यो संसारमा यहीँ रहिरहनको लागि छैन। यो संसारको धनको पर्याप्ततामा हाम्रो जीवन रहिरहँदैन। हामी यो संसार छोड्छौँ, यो शरीर पनि छोड्छौँ, जतिसुकै राम्रो होस्। यो कहिले पनि विश्वासीले बिर्सिनुहुन्न। यो शरीर जतिसुकै राम्रो भए पनि हामी छोड्छौँ, जतिसुकै हामीले यहाँ पढे पनि सर्टिफिकेट भए पनि हामी छोड्छौँ, जतिसुकै सुन्दर घर भए पनि हामी यहाँ छोड्छौँ। यो सत्य हो, यो एकदमै सत्य हो। भने लुका 12 अध्यायमा जुन उदाहरण छ नि, उसले खा पी मोज गर भनेर जति थुपारेको छ नि, त्यो भरे राति नै उसको प्राण ऊबाट लग्यो भने त्यो कसको हुने? त्यसैले मत्ती 16:26 पदले भन्छ, संसारै तिमीले हात पारे पनि आफ्नो आत्मा चाहिँ गुमायो भने के फाइदा? संसारै त हात पार्यो, सबै कुरा त तिम्रो बसमा छ, अधीनमा छ, सम्पत्ति छ, घर छ, हरेक चिज छ, तर तिमीले आफ्नो आत्मा गुमायो के फाइदा भयो? तिमी नरक गयो के फाइदा भयो? यसकारण हामी स्वर्गका नागरिक भएकोमा जहिले पनि खुसी हुनुपर्छ, जहिले पनि आनन्दित हुनुपर्छ। र आज हाम्रो दिया बहिनी र रमेश भाइ पनि धेरै समय पछाडि आउनु भएको छ, हामी स्वागत गर्छौँ। अनि अघि नै सुनिहाल्नुभयो सूचना, हामी आज 9जना व्यक्तिहरूलाई बप्तिस्मा दिँदैछौँ। 9जना व्यक्तिहरूले बप्तिस्मा लिँदै हुनुहुन्छ। 15जना मानिसहरूले पानीको बप्तिस्मा लिएर यो साल थपिनु भएको छ, प्रभुको मण्डलीमा गाभिनु भएको छ। बप्तिस्माको बारे हामीले बुझ्नुपर्छ। र आज मैले अलिकति हाम्रो जुन श्रृङ्खला गइरहेको थियो याकुबको पुस्तकबाट, त्यो याकुबको पुस्तकलाई अहिले आज न प्रचार गर्दैनौँ, हामी आउने हप्ता प्रचार गर्छौँ। र आज चाहिँ हामी फरक प्रचार गर्छौँ, आज फरक विषयमा हामी प्रचार गर्छौँ। हामीले बप्तिस्माको अर्थ थाहा पाउनु पर्यो, बप्तिस्मा किन लिने भन्ने थाहा पाउनु पर्यो, कसरी लिने भन्ने थाहा पाउनु पर्यो। बप्तिस्मा भनेको चाहिँ मुक्ति पाउन लिने होइन, अलिकति भन्छु अनि त्यसपछि अगाडि बढौँ है। बप्तिस्मा भनेको मुक्ति पाउनको लागि, स्वर्ग जानको लागि बप्तिस्मा लिने होइन। धेरै चर्चहरू यो भुलमा परेका छन् र यस्तै सिकाइरहेका छन्। चर्चले गलत कुरा सिकायो भने अलिक गाह्रो हुन्छ। बप्तिस्मा लिएर हामी स्वर्ग जाने होइन, परमेश्वर भए ठाउँ पुग्ने होइन डुबेर पानीको बप्तिस्मा लिएर। तर येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनेर हृदयले विश्वास गरेर मुखले स्वीकार गरेपछि हामी जाने हो। परमेश्वरको परिवारमा हामी जन्मिने हो, नयाँ गरी जन्मिने हो, बप्तिस्मा लिएर जन्मिने पनि होइन। उदाहरणको लागि हाम्रो परिवारमा बालबच्चा जन्मेपछि नि उनीहरू के भए त? हाम्रा सन्तान भए। नागरिकता लिएपछि चाहिँ छोराछोरी भन्ने होइन, नागरिकता पनि लिनुपर्छ, किनभने नलिई हुँदैन। त्यस्तै गरी बप्तिस्मा पनि परमेश्वरले दिनुभएको आज्ञा हो, येशू ख्रीष्टले लिनुभयो अनि हामी लिन्छौँ। र हाम्रा विश्वासीहरू जो प्रभुलाई विश्वास गरेर ग्रहण गरेर आउनुभएको छ उहाँहरूलाई हामी बप्तिस्मा लिनुपर्छ भन्छौँ। अनि आजै ग्रहण गर्नुभयो भने पनि, आजै म प्रभु येशूलाई पछ्याउन चाहन्छु, म पनि विश्वास गर्छु भन्नुभयो कसैले भने, जस्तै आज आउनुभयो हाम्रो कान्छी माया वाइबाको श्रीमान हुनुहुन्छ, उहाँको परिवारै आउनु भएको छ, अनि 3जनाले बप्तिस्मा लिँदै हुनुहुन्छ भने चाहिँ आजै उहाँले म ग्रहण गर्छु अहिले, अनि भरे म बप्तिस्मा लिन्छु भने पनि पाइन्छ। बप्तिस्मा लिनलाई कुनै समय चाहिँदैन। बाइबलले त्यो कुरा हामीलाई बताउँदछ, बाइबलमा त्यो उदाहरणहरू छन्। भनेपछि कसैले 2-4 महिनामा लिन्छन् विश्वास गरेको, चर्च आएको ग्रहण गरेको 2-4 महिनामा लिन्छन्, कसैले 2-4 वर्ष पनि लाउँछन्, कसैले 2-4 दिनमै, कसैले एकै दिनमा पनि। बप्तिस्मा लिनलाई कुनै समय पनि चाहिँदैन। पहिलो कुरा बप्तिस्मा परमेश्वरले आज्ञा गर्नुभयो, येशू ख्रीष्टले पनि आज्ञा गर्नुभयो, येशू ख्रीष्ट आफैले पनि लिनुभयो र हामी लिन्छौँ। बप्तिस्मा लिएर स्वर्ग जान होइन, परमेश्वरको आज्ञालाई हामीले मानेको हो। दोस्रो कुरा, हामी बप्तिस्मा लिनलाई कुनै समय चाहिँदैन, जतिखेर पनि लिन सकिन्छ। तेस्रो कुरो, बप्तिस्मा चाहिँ के हो त भन्दा, बप्तिस्माको अर्थ अथवा बप्तिस्मा चाहिँ कसरी लिने भन्दा, यो बप्तिस्मा चाहिँ अनुवाद नगरिएको शब्द हो। ब्याप्टिजो भन्ने शब्द ग्रिक भाषाबाट आएर बप्तिस्मा शब्द जस्ताको तस्तै राखिएको, जसको अर्थ भनेको डुब्नु भन्ने हुन्छ। सुन्नुहोस् है, डुब्नु। बप्तिस्मा भनेको चाहिँ डुब्नु, पानीमा डुब्नु भन्ने हुन्छ। तपाईँ कतिचोटि पानीमा डुब्नु भयो होला, त्यो बप्तिस्मा होइन। तर जब तपाईँले प्रभु येशूलाई ग्रहण गर्नुभयो, स्वीकार गर्नुभयो, अब तपाईँ चाहिँ पिता, पुत्र, पवित्र आत्माको नाउँमा पानीमा गएर तपाईलाई पास्टर अगुवाहरूले लगेर चाहिँ आजदेखि चाहिँ म प्रभु येशूको वचन, बाइबलको वचन अनुसार पानीमा डुबेर चाहिँ म बप्तिस्मा लिँदैछु भन्ने कुरा हो। त्यो डुबाइ चाहिँ बप्तिस्मा हो। बप्तिस्मा चाहिँ डुबेर लिइन्छ। अनि डुब्दाखेरि तिनवटा कुरा बुझ्नु पर्यो। म मेरो पुरानो जीवनलाई अहिले मैले मरेँ, पानीभित्र डुब्दा चाहिँ म मरेँ भन्ने सम्झिनु पर्यो। पानीभित्र पस्दै गर्दा मरेँ भन्ने सम्झिनु पर्यो। अनि पानीमा जब डुबिन्छ भनेदेखि चाहिँ त्यो गाडेको भन्ने सम्झिनु पर्यो। मैले मेरो पुरानो सबै कुराहरू आजदेखि गाडेँ भन्ने कुरा हो। र अब जब पानीबाट बाहिर निस्किन्छ भने चाहिँ, उठिन्छ, बाहिर निस्किन्छ भने चाहिँ अब म नयाँ भएँ, म गाडिएकोबाट बौरी उठेँ भन्ने अर्थ हुन्छ है। त्यसरी चाहिँ त्यो सम्झेर चाहिँ बप्तिस्मा लिने हो। म पानीमा गएँ, म पुरानो जीवनलाई मैले अब लगेँ, गाडेँ, चिहानमा गाडेँ, अब पानीबाट बाहिर निस्किँदाखेरि म के भएँ? बौरी उठेँ, पुनरुत्थान भएँ भन्ने सम्झिनु पर्यो। वचनले त्यही कुराहरू भन्छ। अर्को कुरा, बप्तिस्मा लिँदा किन डुबेर बाहिर निस्किने भन्ने गर्दा यो अर्थ लाग्ने भएको भएर गाडेर म बौरी उठेको, चिहानबाट बौरी उठेको भन्ने सम्झिनु पर्ने। अनि कसै कसैले चाहिँ के गर्छन् थाहा छ? एक लोटा पानी, एक अम्खरा पानीबाट त्यसरी पानी छर्किदिने गर्छ। त्यो छर्किँदाखेरि मरेर गाडेर बौरी उठेको भन्ने हुन्छ त अर्थ लाग्छ? लाग्दैन। त्यसकारण अलिअलि पानी हुँदैन, डुब्नै पर्छ, डुब्ने पानी चाहिन्छ भन्ने कुरा चाहिँ हो। डुब्नु, बाहिर निस्किनु, यो कुरा हो। कसरी लिने? डुबेर लिने। किन लिने? प्रभुले आज्ञा गर्नुभयो। के बप्तिस्मा लिएर स्वर्ग जान लिने? होइन। यो चाहिँ एउटा प्रभुको आज्ञालाई हामी पुरा गर्छौँ। अर्को चाहिँ के हो भने बप्तिस्मा चाहिँ आजदेखि म सार्वजनिक रूपमा सबैको अगाडि विश्वासी भएँ, येशू ख्रीष्टलाई पछ्याउने व्यक्ति भएँ है भनेर घोषणा गर्ने हो, सार्वजनिक घोषणा। तपाईँ आउनुहुन्थ्यो, जानुहुन्थ्यो, तपाईँलाई कहाँ गएको, किन गएको थाहा हुँदैन थियो। तपाईँले भित्र विश्वास गर्नुभएको कुरा बाहिर थाहा हुँदैन थियो अरूलाई भने अब बप्तिस्मामा चाहिँ भरिसक आफ्ना मान्छेहरू, त्यही भएर मैले आज बप्तिस्मा लिने उहाँको परिवारमा उहाँको श्रीमानलाई पनि भने, छोरा पनि आउनुभएको छ, तपाईँहरू पनि जाउँ हेर्नुहोस् भने अरू मानिसहरूले पनि हेर्नु राम्रो हो। त्यो चाहिँ के त भन्दा सार्वजनिक रूपमा म चाहिँ येशूलाई पछ्याउने व्यक्ति भएँ है भनेर एउटा घोषणा गर्ने कुरा हो। त्यसले चाहिँ के जनाउँछ उदाहरण भनेदेखि विवाह गर्दा या मगनी गर्दा जुन औँठी लगाइन्छ नि, श्रीमान श्रीमतीले औँठी लगाउने गर्छन् नि, त्यो औँठीले चाहिँ के गरेको भने अब उसलाई म श्रीमती भन्न सक्छु, उसलाई अब म श्रीमान भन्न सक्छु भन्ने एउटा छाप हो, त्यो चिन्ह हो एउटा। त्यस्तै हो बप्तिस्मा पनि। बप्तिस्मा पनि त्यस्तै हो। औँठी नलाए पनि विवाह हुन्छ, बप्तिस्मा नलिए पनि स्वर्ग गइन्छ फेरि। तर याद गर्नुहोस्, त्यो घटना पनि बाइबलमा छ। तर याद गर्नुहोस्, प्रभु येशूले लिनुभयो, उहाँले बप्तिस्मा दिनु भन्नुभयो, हामी दिनुपर्छ, त्यो परमेश्वरको वचन हो। तर यसको मतलब फेरि औँठी नलाए चाहिँ विवाह हुँदैन भन्ने त्यसरी सिधै लिनु हुँदैन। औँठी नलाए पनि विवाह हुन्छ, श्रीमान श्रीमती हुन्छ, तर औँठीले चाहिँ एउटा त्यो सङ्केत गर्छ भन्ने जस्तै गरी उदाहरण दिएको। त्यसो भएर यी तिन चारवटा कुरालाई याद गरेर आज हामी बप्तिस्मा लिनेहरूलाई त्यो सम्झिन भन्छौँ। अनि त्यस पछाडि अर्को चाहिँ हामी जतिजनाले लियौँ यो कुरा बिर्सिनु हुँदैन भन्ने कुरा पनि सम्झाउनु पर्ने हुन्छ भन्ने हो। र हुन्छ, यिनै कुराहरू छन्। र आजको वचन चाहिँ हामीले अर्को श्रृङ्खला जुन चाहिँ याकुबको श्रृङ्खला थियो भने त्यो श्रृङ्खलामा नगइकन हामी अर्कोतिर प्रवेश गर्दैछौँ है। अनि त्यो विषय यही भन्ने छैन, तर एउटा खण्ड हामी पढौँ प्रेरितको पुस्तकबाट। अहिले 4 अध्यायलाई पढौँ, अहिले 31 पददेखि 37 पदसम्मलाई पढौँ। अनि जब तिनीहरूले प्रार्थना गरिसके तब तिनीहरू भेला भएको ठाउँ हल्लियो, अनि तिनीहरू सबै पवित्र आत्माले भरिए र तिनीहरूले परमेश्वरको वचन साहससित बोले। परमेश्वरको वचन साहससित बोले। 32 पद, अब विश्वास गर्नेहरूको त्यो जमात एउटै मन र एउटै प्राणको थियो। कस्तो थियो अरे? एउटै मनको र एउटै प्राणको थियो। 32, यो जुन विश्वास गर्नेहरूको जमात चाहिँ त्यस्तो थियो। हाम्रो जमात पनि के हुन्छ? एउटै प्राणको हुन्छ, एउटै मनको हुन्छ। अनि अर्को कुरा पनि छ, कसैले पनि आफूसँग भएको कुनै पनि सम्पत्ति यो मेरो हो, यो मेरो हो भन्दैन थियो, तर तिनीहरूका सबै थोकहरू साझा थिए, सबै थोकहरू साझा थिए। अनि प्रेरितहरूले बडो सामर्थ्यसित प्रभु येशूको बौरी उठाएको गवाही दिन्थे, प्रभु येशूको बौरी उठाएको गवाही दिन्थे। अनि तिनीहरू सबैमाथि ठुलो अनुग्रह भएको थियो। यो सबै भइसकेपछि के भएको थियो? ठुलो अनुग्रह, महान अनुग्रह भन्छौँ नि हामी महान अनुग्रह, ग्रेटर ग्रेस भनेर भनेको चाहिँ यसरी ठुलो अनुग्रह है, ठुलो अनुग्रह थियो, अर्थात् भएको थियो सबैमाथि, फेरि एकजना माथि मात्रै होइन। तिनीहरूको बीचमा खाँचोमा पर्ने कोही पनि थिएन। हेर्नुहोस् त, खाँचोमा पर्ने कोही पनि थिएन, तिनीहरूको बीचमा कोही पनि थिएन, किनभने जमिनहरू वा घरहरूका मालिकहरू सबैले ती बेच्थे र ती बेचिएका कुराहरूका दाम ल्याउँथे। बेच्थे र बेचिएका कुराहरूको के ल्याउँथे? दाम ल्याउँथे र तिनलाई प्रेरितहरूका पाउमा राखिदिन्थे। अब प्रेरित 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 भनिरहेको छ, बुझ्नुपर्ने कुरा चाहिँ यहाँ प्रेरित चाहिँ त्यतिखेर कसलाई भनिएको छ? प्रभु येशू ख्रीष्टका चेलाहरूलाई भनिएको। प्रभु येशूका चेलाहरू जो 12 जना थिए, एकजनाले धोका दिए पनि अर्को एकजना मतियास नियुक्ति गरिएको थियो। 12 जना चेलालाई प्रेरित भनिन्थ्यो र प्रेरितहरूको चरणमा ल्याएर सबैले राखिदिन्थे। जे जे थियो आफ्नो भन्दैन थिए, साझा थिए। जस जसलाई जे कुराको खाँचो पर्थ्यो त्यहाँ राखेपछि त्यहाँबाट जान्थ्यो। अन्त फेरि एउटा कुरो कहिले पनि भुल्नु नहुने कुरा चाहिँ होइन, जस्तै कृष्ण भाइलाई केही कुरा पर्यो, मैले उहाँलाई गरिदिइहालेँ। कृष्ण भाइले चाहिँ राजु दाईलाई केही पर्यो, उहाँले गरिदिइहाल्नुभयो। त्यस्तो होइन, सबै ल्याउने भण्डारमा गर्ने प्रक्रिया छ। यो चाहिँ बाइबलले सिकाएको कुरा हो। कसैलाई केही गर्न मन लाग्यो भने म यो कुरा यहाँ मसँग यति छ, म यहाँ ल्याउन चाहन्छु, अनि यहाँबाट हजुरहरूले विचार गरेर गरिदिनु होला परमेश्वरको अगुवाईमा। हामीले यसरी भन्ने हो दिँदाखेरि, कहिले पनि व्यक्तिगत कुरा त्यसरी छैन। अनि यहाँ हेर्नुहोस् त कि दाम ल्याउँथे र तिनीहरूलाई प्रेरितहरूका पाउमा राखिदिन्थे अनि हरेकलाई उसको खाँचो अनुसार बाँडिन्थ्यो। अब बाँड्ने काम चाहिँ त्यहाँ प्रेरितहरूद्वारा, वरदान पाएका व्यक्तिहरूद्वारा, जसले चाहिँ त्यो गर्नको लागि उनीहरूलाई सही तरिकाले गर्न सक्थे। फेरि त्यही कारणले गर्दा कति कोलाहल, कति समस्या, विवाद पनि भएको कुराहरू हामी पाउँछौँ। त्यस्तो हुँदाखेरि हुन्छ नि त, उसलाई चाहिँ 10,000 दियो, मलाई चाहिँ 2,000 दियो भन्ने कुरा होला नि त, होइन? त्यसकारण अत्यन्तै बुद्धिमानीपूर्वक यो कुरालाई चलाउने र राख्ने व्यक्तिहरू पनि त्यहाँ थिए। तर ल्याएर चाहिँ कहाँ हुन्थ्यो? भण्डारमा, अर्थात् त्यो चरणमा, प्रेरितहरूको चरण भनेको त्यो ठाउँमा ल्याएर दिइने काम गरिन्थ्यो र खाँचो अनुसार बाँडिन्थ्यो। 36 पद। अनि योसेफ साइप्रस देशका एकजना लेवी थिए, जसलाई प्रेरितहरूले बर्नबास भन्ने उपनाम दिए, जसको अर्थ सान्त्वनाको पुत्र हो, अर्थात् उत्साहको पुत्र हो। तिनले आफूसित भएको जमिन बेचेर पैसा ल्याए र प्रेरितहरूको पाउमा राखिदिए। त्यो बेलाका चेलाहरूको पाउमा राखिदिए, होइन, प्रेरितको पाउमा। अनि जे कुरा पनि यसरी यो चाहिँ एउटा स्थानीय मण्डली, होइन, हामीले क्लासहरूमा पनि पढ्ने गरेका छौँ। प्रेरितको पुस्तक पढ्दै गर्दाखेरि हामी चाहिँ होम बेस हुन्छौँ, होम बेस हुन्छौँ। जसरी हाम्रो होम बेसले हामीले कहिले पनि भुल्नुहुन्न। हामी सबै सेल्फ स्ट्यान्डिङ, सेल्फ गभर्निङ भन्छ। यो मण्डलीको आमा मण्डली अर्को छैन, पेप्सी कोलाको आमा मण्डली अर्को छैन, हाम्रो अर्को छोरी मण्डली भन्ने छैन। हामी चाहिँ सबै मण्डली सबै ठाउँमा बराबरी छौँ, सङ्ख्याले होइन। 2, 4, 6 जति भए पनि हामी स्थानीय मण्डली जहाँ जहाँ छौँ हामी त्यो मुख्य मण्डली नै हो, एक हिसाबले मुख्य मण्डली नै हो। तर कभरिङ गर्ने मण्डलीहरू हाम्रो हामीभन्दा माथिका मातहतमा रहने मण्डलीहरू हुन्छ। हामी यसरी भन्छौँ यसलाई, आमा मण्डली होइन, छोरी मण्डली, बुहारी मण्डली, सासू मण्डली चाहिँ हुँदैन, कहीँ पनि छैन त्यस्तो। यस्तो कति चर्चहरूले यस्तो पनि भनेको पाउँछौँ, त्यो चाहिँ अलिक तरिका मिलेन भने मात्रै, उहाँले साह्रै गलत गर्नुभयो भने त होइन, तरिका मिलेन बाइबल अनुसार। तर जहाँ चर्च छ त्यो चाहिँ परमेश्वरको मण्डली उत्तिकै महत्त्वपूर्ण छ, बराबरी छ। छोरी ज्वाइँ नाति नातिना होइन, त्यस्तो त भन्ने मिल्दैन। यो वचन हामीले पढिसके पछाडि बुझ्नुपर्ने कुरा चाहिँ के हो त भन्दा चार पाँचवटा कुराहरूलाई हामी हेर्नेछौँ। चार पाँचवटा कुराहरूलाई हामीले महत्त्वका साथ हेर्न सक्छौँ। जब सुरुवाती मण्डली अगाडि बढ्दै थियो, अझै प्रेरित 2 अध्यायमा हामी पढ्छौँ भने उनीहरू बढ्दै थिए, सबै एकैसाथ भेला हुन्थे, प्रार्थना गर्थे, सङ्गतिमा बस्थे, प्रार्थना गर्थे, अनि रोटी भाँच्थे, अनि साँच्चै नै परमेश्वरको वचनबाट उनीहरू हुर्किरहेका थिए, एकसाथ भेला भएर हुर्किरहेका थिए। अनि त्यस्तै मण्डली चाहिँ आज हाम्रो मण्डली, यो मण्डली पनि भएको परमेश्वर चाहनुहुन्छ, एकसाथ यसरी। अनि यो सुरुवाती मण्डलीमा चाहिँ तीनवटा कुराले उनीहरूलाई एउटा डर हाल्थ्यो, मनमा डर थियो। के डर थियो भनेदेखि अब के हुने हो, अब प्रभु येशू ख्रीष्ट जानुभएको छ, सम्पूर्ण रूपमा चेलाहरू छन् अनि विश्वासीहरू बढ्दैछन्, त्यहाँ डरहरू उत्पन्न भइरहेको थियो, एक प्रकारले डराइरहेका थिए उनीहरू। अनि जस्तो येशू ख्रीष्ट जुन अपराधी जस्तो गरेर क्रुसमा उहाँ टाँगिनु भएको थियो, अनि त्यो टाँगिएको कारणले गर्दा मानिसहरूले हामीले जित्यौँ भन्ने भइरहेको थियो। अनि त्यस पछाडि प्रभु येशू जब बौरी उठ्नुभयो, अनि बौरी उठेर फेरि एक प्रकारको जुन सन्नाटा छाइरहेको बेलामा प्रभु येशू बौरी उठेर ओ हो हो फेरि त्यहाँ एउटा ठुलो विजय जसले गर्दा मानिसहरूको मुख बन्द भएको थियो। फेरि प्रभु येशू ख्रीष्ट स्वर्ग गइदिनु भयो 40 दिनपछि। त्यस पछाडि फेरि अर्को सन्नाटा छायो, अब के हुने हो, अब फेरि के हुने।
यो टाइपको यो समय, यो सङ्क्रमणकालीन अवस्था भने जस्तै अवस्थामा चाहिँ उनीहरू बढ्दै थिए, पवित्र आत्मा आउनुभएको थियो, भरिएका थिए, अनि साहससँग परमेश्वरको वचन बोल्ने सबै कुराहरू उनीहरूले गर्दै गर्दा एउटा डर पनि थियो है। उनीहरू थिचोमिचोमा परेका थिए। हेर्नुहोस् त, समाजबाट थिचोमिचोमा थिए, परिवारबाट थिचोमिचोमा थिए, विश्वास गरेको कारणले गर्दा परिवारबाट थिचोमिचो उनीहरूलाई अप्ठ्यारो परिरहेको थियो, समाजबाट अनि सरकारबाट त्यस्तो परिरहेको थियो। यस्तो अवस्थामा पनि, यस्तो डरभित्र हुँदाहुँदै पनि उनीहरू चाहिँ के गरिरहेका छन् त भन्दाखेरि चाहिँ अगाडि बढिरहेका छन्। त्यतिखेर रोमीहरूको डर थियो उनीहरूलाई, रोमीहरूको डर थियो, यहुदीहरूकै डर थियो उनीहरूलाई, बुझ्नुहोस् है, यहुदीहरूकै डर थियो, आफ्नै दाइ भाइ दाजुभाइहरूको डर थियो, उनीहरूले नै येशूलाई क्रुसमा पुर्याएका हुन्। रोमीहरूको डर थियो, किनभने रोमी सरकारमा थियो, रोमले सरकारको प्रतिनिधित्व गरेर उहाँबाट इजरायललाई उपनिवेश बनाएर चलाइरहेको थियो, भनेपछि रोमीहरूको डर थियो। त्यस पछाडि अर्को चाहिँ के थियो भन्दा अन्य जातिहरूको पनि डर थियो, अन्य जातिहरूको पनि डर थियो। अनि यी तिनवटा समस्याहरू, एक तीन प्रकारको डरले उनीहरू ग्रसित हुँदा हुँदै पनि उनीहरू के गरिरहे? बढिरहे, उनीहरू अगाडि बढिरहे। आज प्रियहरू, तपाईँ र म पनि जब थिचोमिचोमा पर्छौँ, जब अप्ठ्यारोमा पर्छौँ, समाजबाट, सरकारबाट, आफ्नै परिवार आफन्तहरूबाट, हामीले यो कुरा त भनिसकेका छौँ, सतावटहरू हामीलाई विभिन्न तरिकाले आउँछ भनेर, होइन र? अनि यस्तो खालको अवस्था परिस्थितिमा समाजबाट आउने, सरकारबाट आउने अझै परको कुरा हो, आफ्नै परिवारबाट कति गाह्रो भइरहेको हुन्छ। यस्तो अवस्थामा हामी के गर्छौँ? उनीहरू के गरे? उनीहरू त एकसाथ भेला हुन छोडेनन्, उनीहरू बाइबल पढ्न छोडेनन्, प्रार्थना गर्न छोडेनन्, सुसमाचार घोषणा गर्न छोडेनन्, लागिरहे। रोटी भाँच्ने कामले सुसमाचार भनेका छौँ हामीले, लागिरहे, लागिरहे, लागिरहे। अनि हामी पनि यस्तो अवस्थामा के गर्छौँ भन्ने एउटा प्रश्न मनमा राख्दै हामीले बुझ्न जरुरी छ। हामी बाइबल पढिरहेछौँ, हामी बाइबल पढिरहेछौँ, हामी सङ्गतिलाई छोड्दैनौँ, हामी सुसमाचारलाई छोड्दैनौँ, हामी प्रार्थनालाई छोड्दैनौँ। यहाँ आएर गरिने या त एक व्यक्तिगत गरिने, सामूहिक रूपमा गर्ने पनि अत्यन्तै महत्त्वपूर्ण छ। यी सबै कुराहरू व्यक्तिगत परमेश्वरसँग सम्बन्धमा अगाडि बढ्न गर्ने कुरा पनि त्यत्तिकै महत्त्वपूर्ण छ। हामी गरिरहेछौँ, हामी अगाडि बढिरहेछौँ, हामी यसमा ब्रेक लगाउँदैनौँ। कुनै पनि कुराले हामीलाई ब्रेक लाउन सक्दैन। ख्रिस्ट हाम्रो साथमा हुनुहुन्छ, पवित्र आत्मा हाम्रो साथमा हुनुहुन्छ। त्यसकारण परिवार, समाज, सरकार भन्दा माथि परमेश्वर हुनुहुन्छ, मसँग हुनुहुन्छ, म एक्लो छैन। अनि हामीसँग उहाँको योजना छ। अघि हामीले सुने जस्तै गरी परमेश्वरको सुन्दर योजना तपाईँ र मसँग छ। संसारबाट उहाँले हामीलाई त्यसै बोलाउनु भएको होइन, सुन्दर योजना छ, त्यो योजनाभित्र छौँ। उहाँ हाम्रो के हुनुहुन्छ? पाइलट हुनुहुन्छ। उहाँले चलाइराख्नु भएको छ हाम्रो जहाजलाई। उहाँ हाम्रो ड्राइभर हुनुहुन्छ, उहाँले चलाइरहनु भएको छ यो गाडीलाई, यो जीवनको गाडीलाई। यसकारण हामी हरेस खानुपर्ने छैन, हामी चिन्तित हुनुपर्ने छैन। हामी जेसुकै होस् हामी एक साथ भेला हुन नछोडौँ, हामी जेसुकै होस् हामी प्रार्थना गर्न नछोडौँ, प्रार्थना गर्न नछोडौँ। प्रियहरू, प्रार्थना हामी जो बिहान भन्दै थियौँ, प्रार्थना गर्न छोड्नु भनेको सास फेर्न छोड्नु। जब अक्सिजन हामीलाई चाहिन्छ भने त्यो परमेश्वरको वचन हो। जब हामीलाई कार्बन डाइअक्साइड हामी फाल्छौँ भने के हो? त्यो चाहिँ प्रार्थना हो, फाल्ने कुरा, बाहिर निकाल्ने कुरा। अनि यसले अरूलाई जीवन दिन्छ, अरू बाँच्छन्। प्रार्थनाले चाहिँ केवल म मेरै मात्रै भन्दैनौँ हामी प्रार्थनामा, अरूको लागि विशेष हामी प्रार्थना गर्छौँ। अनि हामी कार्बन डाइअक्साइड फाल्छौँ जसले अरूलाई काम गर्छ, परमेश्वरसम्म पुग्छ हाम्रो बिन्ती। यो चाहिँ कार्बन डाइअक्साइड हो। अनि अक्सिजन चाहिँ हामी लिन्छौँ, जुन चाहिँ परमेश्वरको वचन हो। अक्सिजन वचन, प्रार्थना कार्बन डाइअक्साइड, यो दुईटा कुरा बिना हामी सास फेर्न सक्दैनौँ। फेर्ने लिने, फेर्ने लिने, फेर्ने, हामी बाँच्न सक्दैनौँ। एउटै सिक्काको दुईटा पाटाहरू हौँ। अनि यी विश्वासीहरूले यो गर्नुपर्छ। हामी बारम्बार भन्छौँ, यहाँ तपाईँ प्रार्थनामा आउन सक्नुहुन्छ। हामीले टाढाबाट अपेक्षा धेरै गर्न नसके पनि नजिकको व्यक्तिहरू चाहिँ सायद एक घन्टा प्रार्थनाको लागि ढोकै बन्द गरेर आउनुहुन्छ कि जस्तो हामीलाई लाग्छ। कहिलेकाहीँ त हामी अन्तिमसम्म पनि हेरेर आउँछौँ, आउनुहुन्छ है भनेर आउनै हुन्न, होइन? तपाईँहरू आउनुहोस्, आज प्रार्थना छ, साँच्चै प्रार्थना गरौँ। 3 बजी उठेर प्रार्थना गर्छन्। तपाईँहरू हिजो पृष्ठभूमि हेर्नुहोस् त, तपाईँ 4 बजे 3 बजी उठेर नुहाउन जानुहुन्थ्यो होला, घन्टा ठोक्नुहुन्थ्यो होला, होइन, बजाउनुहुन्थ्यो होला, के के गर्नुहुन्थ्यो होला। त्यो गर्न तपाईँलाई के फाइदा भयो? तपाईँ त्यति भक्तिपूर्ण व्यक्ति हुनुहुन्थ्यो भने अब अहिले चाहिँ आएर तपाईँलाई साँच्चीकै आनन्द भनेको छ, म सुत्दिन्छु 11 बजीसम्म भन्ने त हामी उठ्छौँ होला त बिहान कम्तीमा। म 1 घन्टा प्रार्थना गर्न जान्छु, आज प्रार्थना छ होला, सबै दिन नमिल्ला, मिल्न सक्छ नि, एक दिन त मिल्ला नि। त्यसकारण हामी किन नआउने परिवार लिएर, किन मेरो बालबच्चालाई लिएर म प्रार्थनामा नजाने जसले उत्साह हुन्छ।
अनि हामी यस्तो खालले प्रार्थनामा भेला हुन सक्छौँ। हामी जेसुकै होस्, थिचोमिचो परिरहोस्, कष्ट बिरामी आइरहोस्, हामी बाइबल खोलेर पढ्छौँ कि पढ्दैन? विशेष अगुवाहरूको लागि अनि पास्टर अगुवाको लागि अझै हामी प्रचार गर्ने बेलामा मात्रै पढ्छौँ बाइबल कि हामी सधैँ बाइबल पढ्छौँ? हामी अरूलाई भन्न प्रचार गर्दा पढ्छौँ कि हामी आफ्नो लागि बाइबल पढ्छौँ, होइन? अनि विश्वासीहरूको लागि हामी शनिबार एक दिन सुन्छौँ मात्रै, त्यही पनि गाह्रो गरी कहिले सकिएला घडी हेर्दै भन्दै कि हामी चाहिँ हरेक दिन बाइबल पढ्छौँ। हेर्नुहोस् त, बाइबल पढ्नु जस्तो सुकै परिस्थिति होस्, बाइबल पढिराख्नु, प्रार्थना गरिराख्नु, सुसमाचार प्रचार गरिरहनु, एकसाथ सङ्गतिमा भेला हुन नछोड्नु। के भनिरहनु पर्छ त हामीलाई? अब पर्दैन नि। हामी परिपक्वतामा गएको व्यक्तिहरू आज एउटा शनिबार पनि एउटा सङ्गति मैले मिस गरेँ भने ठुलो मेरो लागि क्षति हो, आत्मिक क्षति हो। यसको केही कुराले पनि त्यो भर्दैन। यी कुराहरू चाहिँ सुरुवाती मण्डलीमा थिए प्रियहरू, अत्यन्तै थिए। तपाईँले पढ्नुहोस् प्रेरित 2 अध्यायको 42 देखि 47 पदमा। अनि अहिले हामीले पढेको यो 4 अध्यायको 31 देखि हामीले जुन पढ्यौँ 37 सम्म, यहाँ पनि के थियो त? उनीहरू एकसाथ भएको कुरा चाहिँ बाइबलले गर्छ। एकसाथ, हेर्नुहोस् त, एकसाथ थिए। फेरि पनि यसलाई हामीले यसलाई एकचोटि हेर्ने हो भने यहाँ 31 मा, जब तिनीहरूले प्रार्थना गरिसके तब तिनीहरू भेला भएको ठाउँ हल्लियो। प्रार्थना गर्दा हल्लिन्छ प्रियहरू। प्रार्थनाले केही न केही परिवर्तन ल्याउँछ प्रियहरू, केही न केही चहलहल हुन्छ त्यहाँ। प्रार्थना चाहिँ त्यसै खेर जाँदैन, वचन चाहिँ त्यसै खेर जाँदैन। यशायाको पुस्तकमा परमेश्वरले भन्नुहुन्छ, मैले वचन पठाएको छु र वचन चाहिँ म कहाँ त्यसै फर्केर आउँदैन, त्यसले काम गर्छ, वृष्टि ल्याउँछ हो। अनि प्रार्थनाले पनि काम गर्छ। आज प्रार्थनाले विश्व परिवर्तन भएको छ। परमेश्वरले गर्नुहुन्छ प्रियहरू। हामी विश्वास साथ प्रार्थना गरौँ। कि तपाईँको परिवार बसेर प्रार्थना गर्नुहुन्छ? खालि दोष मात्रै लाउने, गाह्रोमा यस्तो भयो उस्तो भयो मात्रै, गुनासो मात्रै गर्ने, मेरो श्रीमान भएन, मेरो श्रीमती भएन, बालबच्चा भएन, बालबच्चाले बाबुआमा भएन मात्रै भन्ने कि प्रार्थना गर्ने बालबच्चाको लागि, श्रीमानको लागि प्रार्थना गर्ने, श्रीमतीको लागि प्रार्थना गर्ने, घुँडा टेक्ने प्रभुसँग, हिँड्दा हिँड्दै पनि गर्ने, प्रभु म परिवर्तन गर्नुहोस्, म सहिरहेको छु, यो केही हुँदैन प्रभु, मैले कसको लागि सहेँ? अरू मान्छेको लागि सहेँ, मेरै श्रीमानलाई सहेँ, मेरो श्रीमान हो नि त, मेरो बालबच्चा हो, म सहिरहेको छु, तर प्रभु मेरो गुहार सुनिदिनुहोस्, परिवर्तन, मेरो यो देशलाई परिवर्तन, मेरो समाजलाई परिवर्तन, म सहिरहेको छु, मानिसहरूले मलाई खेदो गर्छन्, निन्दा गर्छन्, हिँड्दाखेरि पनि थुइक्क गर्छन्, हेर हेर धर्म मान्नेहरू भन्छन्। मैले कतिचोटि यहीँ वरिपरि सुनेको छु, कति न धर्म मान्ने भनेको छ, आदर्शका कुरा गरेर हिँडेको छ, जीवन त्यस्तो छ भन्ने मान्छेहरू वरिपरि छन् हामीलाई। हेर्नुहोस् त, त्यस्तो मान्छेको लागि हामीले के भनिस् रे भन्दै जाने कि प्रार्थना गर्ने? प्रार्थना गर्ने। हालेलुया, प्रार्थना गर्ने। कति न चर्च जाने भनेको छ ऊ, त्यस्तो यस्तो हेर्छन् नि हामीलाई। हामी भन्छौँ नि यो सेतो सफा ठाउँमा चाहिँ सानो कालो लाए पनि देखिन्छ। यहाँ मेरो एउटा प्यान्ट आज लाउने विचार गरेको थियो, फेरि दुईचोटि धोइसक्यो, फेरि एउटा कालो गयो, अनि लाइन मैले अर्को लाएँ। सफा सेतोमा चाहिँ सानो पनि देखिन्छ। उनीहरूको जीवनमा कति फोहोर छ देखिँदैन, उनीहरू फोहोरी नै छन्। त्यो फोहोरै भइरहेको ठाउँमा के फोहोर देखिन्छ? हामी चाहिँ येशूको रगतले सफा भएको कारणले सानो पनि देखिहाल्छ क्या। त्यही भएर हेर क्रिस्चियन भन्छ। यसकारण प्रियहरू, हाम्रो जीवन प्रार्थनाको जीवन, हाम्रो जीवन बाइबल अनुसार, बाइबल पढ्ने र बाइबल अनुसारको जीवन, हाम्रो जीवन सङ्गति गरे जस्तै जीवन, सङ्गतिमा भेला भइरहेको जस्तै जीवन। हेर्नुहोस् त, अनि सुसमाचार गर्ने जीवन कस्तो हुनुपर्छ? झन् चम्किलो हुनुपर्छ, ताकि मानिसहरूले हामीलाई औँला उठाउन नपाउन्। यसकारण यी सबै कुरा चाहिँ सुरुवाती मण्डलीमा जेसुकै होस् बाहिर उनीहरूमा एकाग्र थियो, एकसाथ थिए, उनीहरू एकसाथ थिए। त्यसपछि हल्लियो अनि तिनीहरू सबै पवित्र आत्माले भरिए र तिनीहरूले परमेश्वरको वचन साहससित बोले। अब पाँचवटा कुराहरू भनेर म अन्त गर्छु। पाँचवटा कुराहरू यो सुरुवाती मण्डलीमा थियो, जुन चाहिँ 31 पददेखि हामीले हेर्दै जाँदाखेरि पहिलो कुरा चाहिँ के थियो त भन्दाखेरि चाहिँ के थियो त भन्दा यी मानिसहरू परमेश्वरको वचनका मानिसहरू थिए। प्रेरितहरूको समयमा सुरुवाती मण्डलीमा का यी विश्वासीहरू चाहिँ, यी मानिसहरू चाहिँ परमेश्वरका वचनका मानिसहरू थिए। उनीहरू साहससित वचन बोल्थे। जब पवित्र आत्माले हामी भरिन्छौँ, हामी वचन बोल्न थाल्छौँ। हामी वचन सुन्ने मात्र हुँदैनौँ, तर वचन बोल्न पनि थाल्छौँ। कति मान्छेले चाहिँ यही पदलाई लिएर जे परे पनि वचन बोल्छ, वचनमा यसो लेखिएको छ, वचनमा यसो लेखिएको छ है, प्रभुको वचनले यसो भन्छ भन्छ, उसको जीवन चाहिँ फेरि झुटै झुटमा छ, झुटै झुट र समस्यै समस्यामा छ। त्यस्तो पनि हुन्छ कहिले चाहिँ। वचनलाई चाहिँ चलाउने मात्र होइन, वचनमा चल्नु पनि पर्छ फेरि, होइन? अरूको लागि चाहिँ वचन प्रयोग गर्ने, तर आफू चाहिँ त्यो वचनमा नजिउने मान्छेहरू पनि हुन्छन् कति। तर यहाँ चाहिँ उनीहरूले के गरे त? साहससित वचन बोले।
पवित्र आत्माले भरिएर साहसी। त्यसकारण सुरुका विश्वासीहरू चाहिँ वचन सुन्ने मान्छे, वचन पढ्ने मान्छे र वचन बोल्ने मान्छे थिए। तपाईँलाई थाहा छ यो वचन किन महत्त्वपूर्ण छ? येशू ख्रीष्ट स्वयं वचन हुनुहुन्थ्यो भन्छ बाइबलले, होइन र? यूहन्ना 1:1 येशू ख्रीष्ट स्वयं वचन हुनुहुन्थ्यो, वचन देहधारी भएर हाम्रो बीचमा बास गर्न आउनुभयो। अब येशू ख्रीष्टलाई के वचनको आवश्यक थियो त? आफै वचन भएर, तैपनि उहाँले वचन पढ्नुहुन्थ्यो, वचन बोल्नुहुन्थ्यो। पहिला वचन पढ्नुहुन्थ्यो उहाँले। लुका 4 अध्यायको 16 देखि 20 पदमा हामी हेर्छौँ भने येशू ख्रीष्टले पुस्तक लिनुहुन्छ, पुस्तक खोल्नुहुन्छ, पढ्नुहुन्छ। हेर्नुहोस् त, आफै त वचन भएर पनि उहाँले वचन खोल्नुहुन्छ, पढ्नुहुन्छ भने हामीलाई वचन कति महत्त्वपूर्ण छ होला? हामीलाई वचन कति महत्त्वपूर्ण छ होला? वचनको मानिस हुनु कति महत्त्वपूर्ण हुन्छ होला? र वचन अनि बोल्न सक्छौँ हामी। वचनै भरिएको छैन, वचनै हामीले हालेका छैनौँ, वचनको जीवन मननको जीवनै छैन, वचनलाई मननै गरेका छैनौँ, कसरी हामी अरूलाई भन्न सक्छौँ र? त्यही भएर खालि दाल भात तरकारी मात्रै हामी मनन नगरौँ, नहालौँ, यहाँ वचन पनि हालौँ, होइन? आज शनिबार हो, मासु हालौँ मात्रै हुन्छ, कतिखेर सकिएला र मासु खाउँ भन्ने पनि हुन्छ होला कसैले, कतिखेर सकिएला र घुम्न जाउँ भन्ने पनि होला कसैले, कतिखेर सकिएला र के गरौँ भन्ने पनि होला कसैले। ए बाबा, वचनलाई मनन पनि गरौँ क्या, आज मैले के सुनेको थिएँ त्यो कुरा पनि दिनभरि मनन गरौँ, भोलि पर्सि निकोर्सी शनिबार के सुनेको थिएँ। त्यति मात्र होइन, बाइबल पल्टाएर पनि तपाईँले आफ्नो जीवन वचनको जीवन बनाउनु, अनि मात्रै वचन बोल्न सकिन्छ। पवित्र आत्माले भरिए भनेको मतलब के हो? वचन बिना पवित्र आत्माले भरिन्छ? भरिँदैन। वचन पढ्थे दिनदिनै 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 उनीहरू छानबिन गर्थे, पढ्थे, अनि पो वचन बोल्ने साहस प्राप्त गरे त। त्यस कारणले गर्दा प्रियहरू, येशू ख्रीष्टलाई त वचनको आवश्यक छ भने हामीलाई कति आवश्यक छ होला? येशूले त पढ्नुभयो भने हामीले कति पढ्नुपर्छ होला? कि पुग्यो अब नपढ्ने? हेलो, अब 10 मिनटमा सिद्ध्याउँदैछौँ। येशूलाई त आवश्यक भइरह्यो भने परीक्षा पर्दाखेरि येशूले वचनै बोल्नुभयो, मानिस रोटीले मात्र होइन भन्नुभयो भने हाम्रो लागि वचन कति महत्त्वपूर्ण छ होला? रिटायर नहौँ, वचन अध्ययन गरौँ। एउटा अगुवाको लागि त वचन झन् कति महत्त्वपूर्ण छ। उसले त अझै प्रचार पनि गर्नुपर्छ, अझै सिकाउनु पनि पर्छ है, अझै सिकाउनु पनि पर्छ। अनि प्रियहरू, पुलपिटमा उभिने मान्छे अझै होइन, त्यस कारणले अगुवा पास्टरको लागि वचन अत्यन्तै महत्त्वपूर्ण छ। एउटा कुरा यहाँनिर भन्न चाहन्छु, अहिले यो वचन, यो बाइबल नपढ्नको निम्ति यो चिज यति गाह्रो, यति अप्ठ्यारोको रूपमा छ, बुझ्नुभयो? यो चिज नि यसले मान्छेलाई घोप्ट्याएको घोप्ट्याएछ। यो यस्तो घोप्टे, यो कसले बनायो? यो यसले यस्तो घोप्ट्याइरहेछ मान्छेलाई, यसैमा छ सबैको ध्यान यसैमा। अहिले त बुढाबुढीदेखि बच्चाको त कुरै छोडिदिउँ, बुढाबुढीलाई पनि यसले घोप्ट्यायो, यतिखेर यस्तै छ जतिखेर पनि। अनि यो चाहिँ कता हो कता थाहै छैन। अनि यसमा हुन त छ कति कुरा, तर यसले चाहिँ हामीलाई मननको जीवनबाट अन्त्य लान्छ, के के मनन गर्नतिर पुर्याइदिन्छ, के के देखाइदिइरहन्छ। त्यसकारण यो र यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। यो र यो सँगसँगै हुनुपर्छ। एउटा पेन, मैले के पढेँ, मैले के सुने, यसलाई लेख्नु, यो लेखेको कुरा र यो मनन गरेको कुरा चाहिँ कहिले पनि हट्दैन। तर यहाँ चाहिँ जे लेख्नुहोस्, जे राख्नुहोस्, अहिले ह्याङ भएर जान्छ। मलाई अहिले यो मोबाइल यति दुःख दिएको छ, कति कुरा त मैले यहाँ राखेको पनि थिएँ, त्यो नोट्सहरूले काम गरेन, ओपनै हुँदैन, खुल्दै खुल्दैन, ह्याङ भएको भए गर्छ। 5 वर्ष पुगेछ, अब यसलाई फ्यालिदिने विचार गर्दैछ। तर फेरि एउटा सानो टुकटुके बोक्यो भने राम्रै हुन्छ नि फोनमा, होइन? कतिचोटि के हुन्छ भने यसले खतम बनाइसक्यो। अहिले यो प्रविधिको युग भनेर हामीलाई यसले अत्यन्तै अत्यन्तै परमेश्वरको वचनबाट, परमेश्वरबाट हामीलाई टाढा लगेको छ। कम्प्युटर होस्, मोबाइल होस्, ट्याब होस्, जेसुकै होस्, यी चिजले चाहिँ हामीलाई अत्यन्तै परमेश्वरबाट टाढा लगेको छ। त्यसकारण बाइबल, नोटबुक, पेन हामी विश्वासीको लागि महत्त्वपूर्ण कुरा हो। आमेन। यो नछोड्नुहोस्, लिनलाई बोक्न नछोड्नुहोस्। पढ्न लेख्न नसक्ने पनि एउटा बाइबल बोकेर हिँड्नुहोस्। बाइबलै पो रहेछ, क्रिस्चियन पो रहेछ भनेर थाहा पाउनुहरू बुझ्नुहोस्, बुझ्नुभयो? म त आउँदैन, के बाइबल बोकेर हिँड्नु आउनु, यस देखाउँदै आउनुहोस्। शनिबार त अझै चर्चबाट पो आएको रहेछ भन्ने हो। शनिबार धेरै मान्छे घुम्न चहलपहल गर्छन्, यताउति हिँड्छ, तपाईँ पनि कतै घुमेर आएको होला भन्ने नठान्नु नि मान्छेले। यो आजभन्दा म 18-20 वर्ष अगाडि एउटा संस्थामा काम गर्थेँ। अनि शनिबारकै दिनमा म कुनै मण्डलीमा प्रचार गर्न तालिम दिन जान्थेँ। अनि जब म यो पेप्सीकोला काँडाघारीबाट हुँदै म कोटेश्वरबाट बालकुमारी तेर्सो हुँदै जान्थेँ भने कोटेश्वरदेखि उता लागेपछि, सुन्नुहोस् है, कोटेश्वरदेखि बालकुमारी हुँदै बलपुरसम्म पुग्दाखेरि नि यो बाइबल बोकेर हिँड्ने मान्छे यति देख्थेँ नि शनिबार म, प्रभु धन्यवाद भन्थेँ म। कति मान्छे कोही बाटो यता तर्छन्, कोही बाटो उता जान्छन्, कोही सिधै हिँडिरहेछन्, बाइबल बोकेर हिँडिरहेछन्, ठ्याक्कै यो विश्वासी हो, यो ठ्याक्कै विश्वासी हो भन्ने कुरा परै चिनिने क्या, परै चिनिने।
याद गर्नुहोस् त, हाम्रो परिचय चाहिँ हामीले बिर्सिनुहुन्न। परमेश्वरको वचन चाहिँ आज मोबाइलमा, यसको मतलब हामीले परिपक्वता नाप्नलाई मोबाइलको बाइबल पढ्यो कि यो बाइबल पढ्यो कि पुरानो भयो कि नयाँ विश्वासी हो कि भनेर त नापिँदैन भनिसकेका छौँ, त्यो होइन। तर वास्तवमा यसले चाहिँ अलि हामीलाई चिनाउँदैन, चिनाउने चाहिँ यो हो। अनि यो हो, यसलाई चाहिँ हामीले बोक्न नबिर्स्यौँ, नछोडौँ, लिएर हिँडौँ। के हुन्छ? के लाज लाग्छ, अप्ठ्यारो लाग्छ? त्यसकारण यसलाई लिएर मात्रै हिँड्ने होइन, यसलाई पढ्ने यो बानी पनि बसालौँ। दोस्रो कुरामा जाउँ हामी। पहिलो कुरा के रहेछ? सुरुवाती मण्डलीले के गर्थे रे? साहससित वचन बोल्थे, कारण उनीहरूले वचन पढेको कारणले गर्दा वचनको मानिस थिए, उनीहरू वचनको मानिस थिए। अब दोस्रो कुरा चाहिँ के थियो भन्दा उनीहरूसँग अद्भुत एकता थियो। जब उनीहरूले अनुग्रह पाए, जब उनीहरूले पवित्र आत्माले भरिए, त्यसपछि उनीहरूसँग अद्भुत एकता थियो, जुन कुरा हामीले यो 32 पदमा पाउन सक्छौँ। अब विश्वास गर्नेहरूको त्यो जमात एउटै मन र एउटै प्राणको थियो, कसैले पनि आफूसँग भएको कुनै पनि सम्पत्ति यो मेरो हो भन्दैन थियो। भनेपछि यो अझै पहिलो खण्डलाई हेर्नुहोस् त, विश्वास गर्नेहरूको त्यो जमात एउटै मन र एउटै प्राणको थियो। एउटै मन एउटै प्राण कसरी हुन्छ? वाह, यस्तो खालको चाहिँ एकता, यस्तो खालको एउटा भनौँ न तपाईँ र मेरो बीचको एउटा माया प्रेम वास्ताले चाहिँ आज शैतानको दिमाग खराब हुन्छ। बुझ्नुभयो? जब वचनको मानिस हुन्छौँ, जब वचन साहससित बोल्छौँ, शैतानको दिमाग खराब हुन्छ, पहिलो कुरा। दोस्रो कुरा, जब हामीमा यस्तो खालको अद्भुत एकता हुन्छ नि, एउटै प्राण एउटै मन हामी हुन्छौँ नि, त्यतिखेर के हुन्छ थाहा छ? शैतानको दिमाग खराब हुन्छ। सकिएन अब, बहुत सकिएन अब, शैतानले छुन सक्दैन। त्यसकारण हामी बीचमा यस्तो अद्भुत एकता हुन जरुरी छ। अब हामी एकता, परमेश्वरले येशू ख्रीष्टको रगतद्वारा हामीलाई एकतामा ल्याइसक्नुभयो। हामी परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गतिद्वारा एक बनाइएका छौँ भने अब यो एकतालाई हामीले कायम राखिराख्नुपर्छ। एकतालाई विभाजन गर्न, टुट्न, बिग्रिन हामीले दिनु हुँदैन, कहिले पनि दिनु हुँदैन। त्यसकारणले मण्डलीमा चाहे जस्तोसुकै मान्छे होस्, हिजोको जीवनलाई हेरेर हामीले न्याय गर्नु हुँदैन। हिजो तपाईँलाई मन नपर्ने मान्छे, हिजो तपाईँसँग व्यवहार बिग्रेको मान्छे, हिजो तपाईँलाई तुच्छ बोली गर्ने मान्छे अथवा तपाईँले त्यसो गर्ने व्यक्ति आइरहेको छ भने पनि ए त्यो पनि आएछ, यो पनि भएछ, अब म यहाँ बस्दिनँ भन्ने हुँदैन कहिले पनि। किनभने उसको जीवनमा पनि त्यो महत्त्वपूर्ण छ, ऊ पनि परिवर्तन हुन आवश्यक छ, ऊ पनि परिवर्तन भएर आएको हुन्छ, अर्थात् भएन छ भने पनि वचनले परिवर्तन गर्छ। त्यसो भएको भएर हामी सबैजना अटाउँछौँ यो ठाउँमा, मण्डलीभित्र, येशू ख्रीष्टको सङ्गतिभित्र, हामी येशू ख्रीष्टको शरीरमा हामी सबैजना अटाउँदछौँ। त्यसकारण यो आत्मिक एकता यो अत्यन्तै अद्भुत छ, जसले गर्दा शैतान अत्यन्तै निराश हुन्छ, दिमाग खराब हुन्छ, त्यसको विभाजन ल्याउने उसको धेरै ठुलो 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 उसको सक्रियता रहन्छ, तर ऊ एकताले गर्दा निराश हुन्छ र फर्किन्छ। यसकारण कहिलेकाहीँ मण्डलीमा एकता मन नपराउने यहूदा इस्करियोती जस्तो व्यक्ति पनि आइपुग्न सक्छ। फेरि एकतालाई विभाजन ल्याउने यहूदा इस्करियोतीले एकता मन पराएन, त्यसकारणले उसले होइन आफै येशू ख्रीष्टलाई बेचिदियो र मर्यो। त्यसकारण कहिलेकाहीँ यस्तो व्यक्तिको कारण केही समस्या पनि उत्पादन हुन सक्छ। त्यो व्यक्ति म पनि हुन सक्छु, तपाईँ पनि हुन सक्नुहुन्छ। एकता मन नपराउने मान्छे कति मिलेका हो दुईजना भनेपछि उसलाई डाहा भइसक्यो। कति मिल्नु त पर्छ त, सबैसँग मिल्ने हो नि त हामी। ऊ मेरो, ऊ काखा, ऊ पाखा भन्छ नि, त्यस्तो हुँदैन क्या मण्डलीमा, सबै बराबर। अब तपाईँ आउनु, तपाईँसँग त्यत्तिकै मिलिन्छ, अर्को आउनुहुन्छ, अर्कोसँग हामी त्यत्तिकै मिल्छौँ, हामी तपाईँसँग त्यत्तिकै, तपाईँ हामीसँग त्यत्तिकै, त्यसरी मिल्ने हो क्या। तर एउटा आएर अलिकति नजिक हो भन्दामा उसको पक्षले उनीहरूसँग मिल्यो, मलाई त हेर्नै छोड्यो, पहिला पहिला त अलिअलि हेर्थ्यो। त्यस्तो हुँदैन कहिले पनि प्रिय। त्यस्तो सोच्नुहुन्छ भने गलत सोच्नुभयो, शैतानले तपाईँलाई नराम्रो कुरा हालिदिइसक्यो एकतामा विभाजन ल्याउनको लागि। याद गर्नुहोस्, हामी सबैजना मन पराउँछौँ एकले अर्कालाई। आमेन। ठुलो स्वरले आमेन भनौँ, आमेन। यहाँ यस्तो कुरामा केही कुराले पनि हामीमा विभाजन ल्याउन नपाएको होस्। हामी सबै उही हौँ, हामी उही हौँ। अनि एकता चाहिँ धेरै परमेश्वरले चाहेको कुरा रहेछ। अनि आज हामी हेर्छौँ भने हाम्रो एकता, मण्डली मण्डली बिचको एकता, पेप्सी कोला र हाम्रो एकता, मुम्बई, बल्टिमोर, हामी सबैतिर हामी एक छौँ, शरीरमा टाढा भए पनि भन्यो भने हामी यहाँ भएको झनै एक छौँ भन्ने कुरा पनि हो। त्यस्तो तेस्रो कुरा हेरौँ, आत्माले भरिपूर्ण थिए, आत्माले भरिपूर्ण थिए। अनि मण्डलीमा जहिले पनि आत्माले भरिपूर्ण भइरहने कुरा महत्त्वपूर्ण छ, जुन कुरा चाहिँ अघि पनि मैले भने वचनले मात्रै गर्छ, अरू कुराले आत्माको भरिपूर्ण हुने कुरा हुँदैन। पवित्र आत्माले भरिनु भनेकै वचनले भरिनु हो।
जब भरिएको, भण्डारण गरिएको वचन हामीमा हुन्छ, अध्ययन गरिएको वचन, सुनेको वचन हामीमा हुन्छ भने हामी भरिन्छौँ, पवित्र आत्माले भर्नुहुन्छ। अब छैन, खाली छ, कसरी भर्नु है? धारो बगिरहेको छ, त्यसलाई हाल्नु पर्यो। त्यसैले यो चाहिँ बाइबल अध्ययनबाट हुन्छ र यसलाई म धेरै भन्न चाहन्न। तेस्रो, चौथो कुरा र पाँचौँ कुरा। चौथो कुरा प्रार्थना। हेर्नुहोस् त, प्रार्थनाको मानिस थिए सुरुवाती मण्डलीमा, प्रार्थनाको मानिस। हेर्नुहोस् त, आज के म प्रार्थनाको मानिस हुँ? मैले अघि पनि भने, अरूलाई देखाउन हामी प्रार्थना नगरौँ, हामी चाहिँ परमेश्वरसँगको सम्बन्धमा र परमेश्वरसँग हामीले गर्ने पुकारमा अत्यन्तै, होइन, किन हामी प्रार्थना गर्ने, के को लागि प्रार्थना गर्ने? अनि प्रार्थनाको मानिस, महान अनुग्रहले तपाईँ र मलाई प्रार्थना गर्ने मानिसहरू बनाउँदछ। मण्डलीमा प्रार्थना अत्यन्तै महत्त्वपूर्ण छ, व्यक्ति व्यक्तिको बीचको प्रार्थना अत्यन्तै महत्त्वपूर्ण छ। यो धेरै नै महत्त्वपूर्ण कुरा छ। शुक्रबार प्रार्थना भइरहेको छ, हामी सामूहिक रूपमा प्रार्थना गर्नु धेरै महत्त्वपूर्ण छ। पाँचौँ कुरा चाहिँ सुसमाचार। पाँचौँ कुरा चाहिँ सुसमाचार। हेर्नुहोस् त, यो बेलामा सुसमाचार छ, रोटी भचाइ छ, होइन? यो बेलामा अत्यन्तै उनीहरू लागेको कारणले गर्दा मानिसहरू सबै आइरहेका छन्, थपिएका छन्, थपिएका छन्। दिनहुँ प्रभुले थपिदिनुहुन्थ्यो भनेर लेखिएको छ, हो कि होइन? दिनहुँ प्रभुले घटाइदिनुहुन्थ्यो भनेर लेखेको छ त? छ त? छैन नि। दिनहुँ थपिदिनुहुन्थ्यो भनिएको छ। पढ्दै जानुहोस्, 2 अध्याय, 3 अध्याय, 4 अध्याय, 5 अध्याय, दिनहुँ सङ्ख्या बढ्दै बढ्दै भनेपछि हेर्नुहोस् त, सुसमाचार गर्ने मण्डली थियो। अनि यही मण्डली आज प्रियहरू तपाईँ र म हौँ कि मानिसहरूलाई हामी यदि मण्डलीले भेट्दैन भने, मण्डलीले मानिसहरूलाई भेट्दैन भने, मण्डलीले मानिसहरूलाई केही कुरा भन्दैन भने के मण्डली? त्यसकारण हामी चाहिँ कमिङ चर्च भन्दा पनि गोइङ चर्च, याद गर्नुहोस् त, आउने भन्दा पनि जाने हौँ। फेरि ए जानु भनेको छ, म त गएँ, अबदेखि आउँदैन यो मण्डलीमा, होइन कि? भन्न खोजेको आउने मात्र होइन, हामी भरिएर हामी जाने, गोइङ चर्च। मानिसहरूको बिचमा, मानिसहरू समस्यामा छन्, मानिसहरू पीडामा छन्, मानिसहरू बिरामी छन्, मानिसहरू निराश छन्, प्रियहरू छन् कि छैन? के के नजाने भन्छन्, केही जाने छैन, केही छैन उनीहरूसँग, खोक्रो छ बिचरा, खोक्रो छ। तर हामी त कम्तीमा परमेश्वरको राज्यको बारेमा, स्वर्ग नरकको बारेमा सबै कुरा थाहा पाएका हामी को हौँ भन्ने जानेका मान्छेले अब हामी गएनौँ, हामी मण्डली गएनौँ भने को जाने बाहिर? को जाने छिमेकीमा, हाम्रो छिमेकीमा को जाने यो संसारमा, यो देशमा, अनि बाहिरी देशमा पनि? बाहिरी देश जाने तर पैसा कमाउन मात्रै होइन, घरको दुःख समाधान गर्न मात्रै होइन, त्यहाँ पनि पुगेर हामी त्यहाँ पनि बोल्ने मान्छेहरू हुनुपर्छ, त्यहाँ पनि बोल्ने, प्रचार गर्ने। प्रभुले तपाईँलाई प्रेम गर्नुहुन्छ, येशू ख्रीष्टमा जीवन छ। हो, म केही समस्या दुःखले यहाँ केही वर्षको लागि आएको छु, तर म प्रभु येशूको मानिस हुँ, मेरो भविष्य मलाई थाहा छ। मानिस पापी छ, मानिसले प्रभु येशूलाई चिन्न आवश्यक छ, प्रभु येशूलाई जसले चिन्छ ऊ नरक जाँदैन, स्वर्ग जान्छ भनेर हामी ती ठाउँहरूमा पनि भन्ने मानिस हुनु परेको छ। त्यसकारण प्रियहरू, हामी जहाँ पुग्छौँ, जहाँ छौँ, हामी मानिसहरूलाई भेट्छौँ र मानिसहरूलाई बारम्बार बताउँदछौँ, बारम्बार बताउँदछौँ, अब भयो पुग्यो भन्दैनौँ। यसैले प्रियहरू, तपाईँ र मैले जुन अनुग्रह पायौँ, जुन सत्यता तपाईँ र मैले जान्यौँ, अब हामी यही कुराहरू गर्छौँ। अर्को एउटा कुरा चाहिँ बोनस चाहिँ यहाँ के छ भने उनीहरू दिने मण्डली थिए, दिने मण्डली थिए। यो चाहिँ छैटौँ कुरा हो, जुन चाहिँ दिने, अत्यन्तै दिने। त्यसकारण बाइबलमा लेखिएको छ भार उठाओ, एक अर्काको भार उठाओ भनेर त्यहाँ लेखिएको छ। थाहा छ, भार उठाउनुपर्छ हामीले। पहिलो कुरा चाहिँ यो गलाती 6 अध्यायको 2 र 5 पदमा छ। अनि पहिलो कुरा चाहिँ येशू ख्रीष्टले हाम्रो भारी बोक्नुभयो। अब म 2-3 मिनटमा गर्छु ल, अनि सिद्ध्याउँ है। पहिलो कुरा चाहिँ येशू ख्रीष्टले हामीले उठाउनै नसकिने भारी उठाइदिनु भयो। उठाउनु भयो कि भएन? हामीले उठाउन सक्थ्यौँ क्रुस? सक्दैन थियौँ हाम्रो पापको भार। येशू ख्रीष्टले त्यो क्रुसको भारी उठाउनु भयो, अनि जो अरू कसैले उठाउन सक्दैन थियो। दोस्रो कुरा चाहिँ हामी स्थानीय मण्डलीमा छौँ। स्थानीय मण्डलीमा भएको हामी विश्वासीहरू भएको कारणले गर्दा हामी कतिजना सतावटमा छौँ, कतिजना दुःखमा छौँ, कतिजना साँच्चीकै रोगमा छौँ, साँच्चीकै कतिजनाका आर्थिक कठिनाइबाट भएर गएका छौँ, कतिजना शैक्षिक कठिनाइबाट भएर गएका छौँ। अनि यो अवस्थाको मानिसहरूको निम्ति पहिलो कुरा हामीले प्रार्थना गरिदिनुपर्छ। दोस्रो कुरा हामी मण्डलीका व्यक्तिहरूले सकिन्छ भने हामीले कसरी हुन्छ एकले अर्काको खाँचो पनि पुरा गर्नुपर्छ। तर त्यो चाहिँ कसरी पुरा गर्नुपर्छ? भण्डारबाट, भण्डारमा ल्याएर ल है, यो चाहिँ दुखी गरिबहरू जो अप्ठ्यारोमा परिन्छ, हाम्रो दाजुभाइ दिदीबहिनीहरू विश्वासीहरू, उहाँहरूलाई केही गर्नुपर्छ भनेर मैले यो तपाईँको लागि यो भण्डारमा मैले यो कुरा चाहिँ भनेर तपाईँले ल्याएर 200, 500, 200, 2000, 5000, 1 लाख, 2 लाख कति सकिन्छ दिन सक्छ। अनि त्यसले चाहिँ के हुन्छ, त्यो कोषले अथवा त्यो भण्डारबाट चाहिँ
ती मानिसहरूको हामीले वास्ता गर्न सक्छौँ, होइन र? आर्थिक कठिनाइ हुनसक्छ, भौतिक कठिनाइ हुनसक्छ, रोगी बिरामी, प्रार्थना पहिलो चाहिँ, दोस्रो चाहिँ त्यो पनि गर्नु धेरै राम्रो, त्यो चाहिँ विश्वास अनुसारको काम पनि गर्नु राम्रो। अनि यो कुराले चाहिँ त्यसो गरेन भने के हुन्छ थाहा छ? एउटा कुरा भनिदियो, यसको नतिजा। शान्ति बहिनीलाई के अप्ठ्यारो पर्यो, मैले गएर शान्ति बहिनीलाई के गरिदिएँ भने शान्ति बहिनी मण्डलीप्रति, येशू ख्रीष्टप्रति होइन, म प्रति मात्रै धन्यवादी हुनुहुन्छ। बुझ्नुभयो? शान्ति बहिनीले सरिता बहिनीलाई के गरिदिनु भने के हुन्छ? जतिखेर पनि उहाँ शान्ति बहिनी खोज्दै हिँड्नुहुन्छ, मण्डली खोज्न छोड्नुहुन्छ, येशू ख्रीष्टमा छोड्नु त हुन्न होला, तर भन्न खोजेको उहाँसँग मात्रै कुरा जोडियो, व्यक्ति उचालिने होइन कहिले पनि, परमेश्वर उचालिनुपर्छ। बुझ्दै हुनुहुन्छ यो कुरा किन भनियो भन्ने कुरा? त्यही भएर त उनीहरूले प्रेरितहरूको चरणमा ल्याएर राखे, दिए भनेको कारणै भण्डारमा दिए। भण्डारबाट चाहिँ कहाँ के आवश्यकता हो त्यो गर्दा त्यो परमेश्वरप्रति र त्यो मण्डलीप्रति चाहिँ विश्वासीहरू धन्यवादी हुन्छ। हामी व्यक्ति उचालिनु हुँदैन कहिले, हामीसँग भएको कुराले हामी उचालिनु हुँदैन कहिले। त्यसकारण धनीले धनमा घमण्ड नगरोस्, बुद्धिमानले बुद्धिमा घमण्ड नगरोस्, बलियोले बलियोमा घमण्ड नगरोस्। गर्छ भने येशू ख्रीष्टमा, प्रभुलाई चिनेकोमा गरोस्। यो महत्त्वपूर्ण छ। येशू ख्रीष्टले हामीले भार उठाउन नसक्ने उहाँले उठाउनु भयो। दोस्रो, विश्वासी हामीले एकअर्काको भार उठाउन सक्छौँ प्रार्थना गरिदिएर, सहायताहरू गरेर, तर व्यक्तिगत होइन, फेरि भन्यौँ हामीले। त्यसपछि अर्को कुरा चाहिँ प्रियहरू, यो अत्यन्तै राम्रो तरिका हो चाहिँ के हो भनेदेखि हामीले यसलाई बुझ्न जरुरी छ कि हामी चाहिँ वचन सुन्ने कुरा, अर्को कुरा सरी, यसमा भन्न खोजेको कुरा चाहिँ हामीले आफ्नो भार आफै उठाउनुपर्छ। येशू ख्रीष्टले हाम्रो भार उठाइदिनु भयो, हामी एकअर्काको भार उठाउनुपर्छ, एक अर्काको है भार उठाउनुपर्छ। अर्को अन्तिम कुरा चाहिँ हामीले आफ्नो भार आफै उठाउनुपर्छ, जुन चाहिँ मेरो लागि अर्को व्यक्ति सङ्गति गरिदिएर हुँदैन, मेरो लागि अर्कोले प्रार्थना गरिदिएर हुँदैन। राजेश भाइ प्रार्थना गर्न आउन्न, मैले राजेश भाइको प्रार्थनाको भारी मैले मात्रै उठाइदिएर हुँदैन। यो आफ्नो भारी आफै उठाउनु भनेको चाहिँ म आफै प्रार्थना गर्नुपर्छ, म आफै वचन पढ्नुपर्छ। मैले वचन पढिदिएर हुन्छ हजुरको लागि? मैले खाइदिएर हुन्छ? मैले तपाईँको लागि अन्तर्विन्ती गरिदिने हो, गर्नुपर्छ, गरिराख्छु, अब तपाईँले मेरो लागि गरिदिनुहुन्छ ठिक छ, तर आफ्नो भार आफै उठाउनु भनेको चाहिँ तपाईँ आफैले प्रार्थना गर्नुपर्छ, तपाईँ आफैले सुसमाचार प्रचार गर्नुपर्छ, तपाईँ आफैले दिनुपर्छ, तपाईँ आफैले वचन सुन्नुपर्छ, तपाईँ आफै उपलब्ध हुनुपर्छ। त्यो चाहिँ आफ्नो भारी आफै उठाउनु। बाइबलमा यो पनि छ। त्यसैले भार उठाउने कुरा महत्त्वपूर्ण छ। यी व्यक्तिहरू सुरुवाती मण्डलीका व्यक्तिहरू भार उठाउने व्यक्तिहरू थिए। भार उठाउने व्यक्तिहरू चाहिँ भारको विषयमा तिनवटा भन्यौँ है। येशूले हामीले नसक्ने भारी उठाउनु भयो, हामी एकअर्काको भार उठाउँछौँ र हामी आफ्नो भार आफै उठाउँछौँ। त्यो चाहिँ अर्काले गरिदिएर हुँदैन। त्यसैले त मण्डली आउने कुरा, सङ्गति बस्ने कुरा, प्रार्थना गर्ने कुरा, बाइबल अध्ययन गर्ने कुरा म आफूले गर्नु जरुरी छ, मैले गर्नु जरुरी छ। सुसमाचार मण्डलीले गरेकै छ नि, अरूले गरेकै छन् नि, होइन, मैले गरेको छु कि छैन, मैले गर्न आवश्यक छ। अनि यो कुराले चाहिँ परमेश्वरको महिमा हुन्छ, यो कुराले चाहिँ परमेश्वरको महिमा हुन्छ। प्रियहरू, आजको वचनलाई याद गरौँ कि साँच्चै नै हामी वचनको मानिस, हामी वचनको मानिस, सुरुवाती मण्डली वचनको मानिस। दोस्रो के थियो भन्यो? के थियो भन्यो? प्रार्थना। हजुर, एकता। एकतालाई विभाजन ल्याउने शत्रुलाई निराश बनाऊ। हामी एकतामा एउटै मन एउटै प्राण हौ। हामी मिल्ने मिल्ने नमिल्ने नमिल्ने भन्ने हुँदैन। हामी त रामेछाप रामेछापको रहेछौँ भन्ने हुँदैन, ओखलढुङ्गे खोटाङ्गे भन्ने हुँदैन। हामी जम्मै येशू ख्रीष्टके होइन, येशू ख्रीष्टका। त्यसकारण हामी यसरी। अर्को के? आत्माले भरिपूर्ण। त्यो चाहिँ बाइबल अध्ययनबाट हुन्छ। जहिले पनि भरियो भने पवित्र आत्माले हामी भरिन्छ। चौथो कुरा चाहिँ के? प्रार्थनाको मानिस, प्रार्थनाको मानिस। सो पाँचौँ कुरा के? सुसमाचारको मानिस बनौँ। अन्तिम र छैटौँ कुरा के भन्यौँ? दिने मानिस। हामी दिन्छौँ प्रिय, हामी ल्याउँछौँ, भण्डारमा ल्याउँछौँ। दिने मण्डली उनीहरू दिए, दिएरै उनीहरूलाई परमेश्वरले आशिषित बनाउनु भयो। कहिले पनि परमेश्वरको भाग नखानुहोस्, ल्याउनुहोस्। जति खाँचो भयो भने, पास्टर शिवले त एकचोटि कडासँग पनि भन्नुभएको थियो कन्फरेन्समा, जो अत्यन्तै झन्झन झन्झन त्यस्तो भएर गएको छ, कहीँ एउटा समस्या त्यो पनि हुनसक्छ, झन्झन समस्यै समस्यामा पर्दैको त्यसले इमान्दारसँग दिएन परमेश्वरसँग, परमेश्वरको लुटेर खाइदियो, त्यसलाई कहिले पुग्दैन। हेर्दा पुगेको जस्तो तर कहिले नपुगेको हुनुहुन्छ। होसियार हुनुपर्छ, परमेश्वरको ताडना पनि हुनसक्छ त्यो कुरा। याद गर्नुहोस्, हामी परमेश्वरलाई कहिल्यै लुट्दैनौँ। धेरैचोटि यो पुलपिटबाट हामीले सुनेका छौँ। बस जब हामीले कमाउँछौँ, जब हाम्रो हातमा हुन्छ, जब हामी परिश्रम गर्छौँ, परमेश्वरले दिनुहुन्छ, हामी परमेश्वरको भण्डारमा खुसी साथ ल्याउँछ, आदर साथ। अनि त्यहाँबाट चाहिँ परमेश्वरको काम हुन्छ। आमेन। हामी खाजा खाँदैछौँ, हामी अहिले गाडी चढ्दैछौँ, अरू कुरा हुँदैछ, जे पनि हुँदैछ, ऊ यहाँ के हुँदैछ, प्रोजेक्टरको लागि प्रार्थना हुँदैछ। अनि याद गरौँ, हामी विदेशमा बस्नेहरू, स्वदेशमा बस्नेहरू, काम गर्नेहरू, सबैजना व्यक्तिहरूले सबै कुरा हामीले थोरै थोरै ल्याएर दिएरै मण्डली चल्छ, विश्वभरि अहिले चलिरहेको छ। यसकारण यो कुरा पनि अन्तिम कुरा, छैटौँ कुरा, यो पनि धेरै महत्त्वपूर्ण छ। यी पाँचवटा कुरालाई यहाँले नबिर्सिनुहोस्, मनन गरिरहनुहोस्। र यो कुराबाट हामी फेरि ओहो हो मण्डलीले बोझ हालिदियो भनेर होइन, हलुको भएर वाह कति सुन्दर कुरा है यो बाइबलीय कुरा हो, यो हरि खड्काको कुरा हो। यो बाइबलीय कुरालाई हामीले पछ्याउँ, हाम्रो जीवन आशिषित हुनेछ र परमेश्वरको इनामको भागीदार हामी हुनेछौँ। परमेश्वरले यहाँहरूलाई आशिष दिनुभएको छ। आउनुहोस् हामी प्रार्थना गरौँ। धन्यवाद परमेश्वर, आज हामी तपाईँलाई विशेष धन्यवाद दिन्छौँ। सुरुवाती मण्डली जुन कुराहरूमा अभ्यस्त थियो, जुन कुराहरूमा लागिरहेको थियो, साँच्चै नै प्रभु हामी त्यही कुराहरूमा पछ्याउन चाहन्छौँ, त्यही कुरा अवलम्बन गर्न चाहन्छौँ। प्रभु हामीलाई वचनको मानिस बनाउनुहोस्, हामीलाई सङ्गतिको मानिस बनाउनुहोस्। हामी कुनै पनि सङ्गतिलाई कमसल ठान्दैनौँ। हामीलाई दिने मानिस बनाउनुहोस्, हामीलाई सुसमाचारको मानिस बनाउनुहोस्, हामीलाई आत्माले भरिपूर्ण मानिस बनाउनुहोस्, हामीलाई प्रार्थनाको मानिस बनाउनुहोस्। प्रभु हामी बिन्ती गर्दछौँ, यो कुरालाई मनन गरिराख्नलाई सहायता गर्नुहोस्, प्रभु सहायता गर्नुहोस्। तपाईँको एउटै वचन पनि हाम्रो जीवन परिवर्तन गर्नको लागि, हामी सुध्रिनको लागि महत्त्वपूर्ण हुन सक्छ। प्रभु तपाईँले भन्नुभयो मलाई जाँचेर त हेर। साँच्चै नै प्रभु तपाईँ परमेश्वर हामीसँग हुनुहुन्छ, तपाईँले हामीलाई हेरिराख्नु भएको छ। हाम्रो सबै कुरा वास्ता गर्ने तपाईँ हुनुहुन्छ, हाम्रो प्राण बचाउने तपाईँ हुनुहुन्छ। हो प्रभु, तपाईँले नदिकन, तपाईँले नगरिकन हामी एकछिन पनि जिउन सक्दैनौँ। यो साहस तपाईँले फेराइदिइराख्नु भएको छ। हाम्रो लागि प्रार्थना र वचन कति महत्त्वपूर्ण छ हामीले भन्यौँ प्रभु, साँच्चै धन्यवाद छ। आज सुरुदेखि अन्तिमसम्म हामीलाई जे जे कुरा सिकाउनु भयो यसलाई हप्तैभरि मनन गर्न सकौँ, हामी महिनैभरि वर्षैभरि मनन गर्न सकौँ, प्रचार गरिएका वचनहरूलाई बारम्बार सुन्न सकौँ। प्रभु मेरो लागि यो महत्त्वपूर्ण छ। पहिलो कुरा यो मेरो लागि महत्त्वपूर्ण छ अनि हामी यहाँ भएका सबैको लागि महत्त्वपूर्ण छ। धन्यवाद परमेश्वर, सुरुदेखि अन्तिमसम्म हामीलाई दिनुभएको सहायता अनुग्रह आशिषको लागि धन्यवाद। अर्को हप्ता जब हामी आउँछौँ भने अझ दुई गुणा जोस बोकेर हामी आउन सकौँ। प्रभु हामी प्रार्थना गर्छौँ। आउने हप्ता सेप्टेम्बर महिनाको पहिलो हप्ता छ, अङ्ग्रेजी महिनाको पहिलो हप्ता हामी प्रभु भोजको सेवामा आउनेछौँ। अहिलेभन्दा हामी धेरै आउनेछौँ, खुसी साथ आउनेछौँ, धन्यवाद साथ आउनेछौँ। प्रभु हामीलाई सहायता गर्नुहोस्, हप्ताभरि सहायता गर्नुहोस्। आज दिनभरिको सङ्गतिहरूमा, बप्तिस्मा कार्यक्रममा सहायता गर्नुहोस्। विदेशमा रहनुभएका सबैलाई सहायता गर्नुहोस्। प्रभु शर्मिला दिदीले जय मसीह र सबै मण्डलीलाई सोधेको छु भन्नुभएको छ, उहाँलाई आशिष दिनुभएको छ। अरू कतिजना पनि मण्डलीसँग, परमेश्वरसँग, परिवारसँग सम्बन्धित भइरहन सकुन्, न कि उनीहरू छाडा छोडिएको जस्तो गरेर होइन। प्रभु साँच्चै हामी बारम्बार यो कुरा भनिरहेका छौँ, तपाईँले उनीहरूलाई याद दिलाइदिनुहोस्। पवित्र आत्मा हामी बिन्ती गर्दछौँ। धन्यवाद सबै कुराको लागि, धन्यवाद। भेटीहरूमा, दशांशहरूमा आशिष दिनुहोस् प्रभु। रोगी बिरामीहरूलाई निको पार्नुहोस्। आज आउन नसक्नु भएकाहरूलाई सहायता गर्नुहोस्। हामी यहाँ जति पनि छौँ विभिन्न समस्या अप्ठ्यारोबाट गएका छौँ, विभिन्न कुराहरू हाम्रो जीवनमा खेलिरहेका हुन सक्छन्। प्रभु तपाईँले छुनुहोस्, सहायता गर्नुहोस्। तपाईँ हाम्रो परमेश्वर हुनुहुन्छ, हाम्रो जीवनको तपाईँ पाइलट हुनुहुन्छ, तपाईँले हामीलाई चलाउनुहुन्छ। प्रभु आशिष दिनुहोस्, सहायता गर्नुहोस्। वृद्ध वृद्ध, बालबच्चा, युवा सम्पूर्णलाई, क्वायर दिदीबहिनी सबैलाई आशिष दिनुहोस्। प्रभु हामी छोड्दछौँ। सम्पूर्ण बिन्ती अनि प्रार्थना चढाउँदै दिउँसोको सङ्गतिलाई पनि आशिष दिनुहोस् भन्दै सबै बिन्ती प्रार्थना तपाईँको हातमा राखेर पिता परमेश्वरको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र भरिपूरी हामी प्रत्येकसँग अहिले अनि सदा सर्वदा रहिरहन् भन्दै हामी सबैले भन्नेछौँ, आमेन, आमेन। जय मसीह, जय मसीह।